आदरणीय दर्शकहरू नमस्कार। सिए सप्ताहको यो तेस्रो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। आदरणीय दर्शकहरू, हामीले विशेषतः चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै 7 दिन 7 घण्टा निरन्तर चार्टर्ड एकाउन्टेन्सीसँग सम्बन्धित वा चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका विविध आयामका बारेमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यो श्रृङ्खला अझै पनि जारी छ। आजको श्रृङ्खलामा हामीसँग अर्का एक चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, the Institute of Chartered Accountants of इन्डियाबाट उहाँले सिए उत्तीर्ण गर्नुभएको हो र हाल उहाँ गुरुकुल सिए एकाडेमी, जो नयाँ सिए इन्स्टिट्युटको रूपमा बजारमा आएको छ, गुरुकुल सिएका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँसँग चार्टर्ड एकाउन्टेन्सी, गुरुकुल सिए वा आइक्यान आइसिआई यिनै विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मुकुलजी।
धन्यवाद सुरजजी।
मैले तपाईँलाई आइसिआईबाट उत्तीर्ण गरेको नाताले नै सोधेँ, यो बिचमा धेरैजना कन्फ्युज चाहिँ के कुरामा हुन्छन् भने आइक्यान पढ्ने कि आइसिआई पढ्ने, सबैका आफ्नै तर्क छन्। तपाईँले भन्नु पर्यो भने चाहिँ विद्यार्थीलाई के सुझाव दिनुहुन्छ?
यो क्वेसन 4-5 वर्ष पहिले यदि मलाई कसैले सोधेको थियो भने चाहिँ म निश्चित पनि आइसिएआई नै भन्थेँ, किनकि मलाई आइक्यानको बारेमा बढी आइडिया थिएन त्यतिखेर है, किनकि हाम्रो उतै अब इन्डिया जाने नै ट्रेन्ड थियो त्यतिखेर र इन्डिया नै गइयो अनि जहाँ पढ्यो त्यहीँ राम्रो लाग्ने रहेछ है, अनि त्यही भएर उतैको राम्रो होला जस्तो लाग्थ्यो। तर लास्ट 2 इयर्सदेखि म नेपालमा छु, मैले नेपाल बोर्डको स्टुडेन्टहरूलाई पनि पढाइरहेको छु, इन्डियन बोर्डको स्टुडेन्टलाई पढाइरहेको छु। त्यसैले अहिलेको अवस्थामा चाहिँ आइक्यान बोर्ड नै म प्रिफर गरिरहेको छु स्टुडेन्टहरूलाई, किनकि अब नेपालमै काम गर्न छ र अहिले आइक्यान बोर्डको एक्रिडिटेसनहरू पनि बढाएको छ, बाहिर बाहिरसँग मेमोरेन्डम अन्डरस्ट्यान्डिङ पनि भएको छ। यो हिसाबले हेर्ने भन्दा चाहिँ अहिले मोर प्रिफरेबली चाहिँ आइक्यानलाई नै हामी रेफर गर्छौँ। अब कसै विद्यार्थीले होइन मैले इन्डियन बोर्डै पढ्न छ भनेपछि त्यो चाहिँ उसको आफ्नो पर्सनल ओपिनियन हुन जान्छ।
तर आइक्यान भन्दा आइसिआई राम्रो वा आइसिआई नै पढ्नुपर्छ भन्ने कुरालाई चाहिँ मान्नुहुन्न?
त्यस्तो केही पनि छैन आइक्यान भन्दा आइसिआई राम्रो भन्ने, खास गरी स्टुडेन्टले पढ्न पर्ने हो, चाहे ऊ आइक्यानको स्टुडेन्ट होस् या आइसिआईको स्टुडेन्ट होस्। तर अब नेपालमै बसेर काम गर्न छ भने चाहिँ किन हामीले बाहिरको बोर्डमा जानु त आजको डेटमा चाहिँ।
जस्तो आजको श्रृङ्खलामा मैले सुरुमा पनि भने तपाईँ गुरुकुल सिएका प्रतिनिधि हुनुहुन्छ वा त्यहाँ आबद्ध हुनुहुन्छ, गुरुकुल सिएमा पढाउनुहुन्छ। हामीलाई यो गुरुकुल सिएका बारेमा केही बताइदिनुहोस् न।
गुरुकुल सिए अहिले नयाँ इन्स्टिट्युट नै हो। हामीले माघ 2072देखि सुरु गरेका थियौँ। हामीले स्टार्टिङ गरेको त्यही 4-5 महिना मात्रै भयो र अहिले हामी फ्रेस न्यू ब्याच स्टार्टिङ लिँदैछौँ।
त्यो बेला चाहिँ अफ टाइम नै भयो।
अब त्यो बेला चाहिँ अफ टाइम थियो, त्यो अफ टाइम हुँदाहुँदै पनि हाम्रो राम्रै त्यहाँ स्टुडेन्टहरू आए। प्लस हामीले बजारमा नयाँ कन्सेप्ट पनि ल्यायौँ कि लाइक कुनै स्टुडेन्टलाई एउटा पर्टिकुलर सब्जेक्ट पढ्न मन छ भनेपछि उसले त्यहाँ हाम्रो त्यहाँ ट्युसन लिन पाउँछ। यो हिसाबले हामीले सुरु गऱ्यौँ र हामीले टिचर बेस्ड अलि ब्रान्डिङ गर्न खोज्यौँ। जस्तै मार्केटमा भएका राम्रो राम्रा टिचरहरू हाम्रो यहाँ छन् भनेर पनि हामीले ब्रान्डिङ गऱ्यौँ र सब्जेक्ट वाइज कसैलाई कुनै सब्जेक्टमा प्रब्लम छ भनेपछि हामीले त्यो पर्टिकुलर सब्जेक्टको पनि ट्युसन प्रोभाइड गऱ्यौँ।
अबका दिनमा पनि तपाईँहरू त्यसरी नै अगाडि बढ्नुहुन्छ वा समग्र अरूले गरिरहनु भएको नै ट्रेन्डलाई पछ्याइरहनु भएको छ?
यसमा हामी दुइटै गर्नेछौँ। अहिले हामी जस्तै क्याप 1 या सिपिटीको पनि भर्ना लिँदैछौँ। अब यो क्याप 1 सिपिटी चल्छ अनि त्यसपछि फेरि एउटा क्याप 2 बन्छ, यो एउटा नर्मल प्रोसेस त चल्दै नै जान्छ। र प्लस त्यसपछि अरू स्टुडेन्टहरू जसलाई चाहिँ कुनै सब्जेक्टमा प्रब्लम भइरहेछ, हामी 6-6 महिनामा त्यस्तो ब्याचहरू पनि स्टार्ट गर्छौँ। त्यसलाई चाहिँ हामीले विशेष गरी रिभिजन ब्याच भन्ने गरेका छौँ है त। रिभिजन ब्याच भनेको पहिला पढिसकेको, इक्जाम बिग्रिसकेको र अब नेक्स्ट इक्जामको लागि प्रिपेयर गर्नको लागि 2-2.5 महिनामा उसको मेन मेन सब्जेक्टहरू जस्तै कस्ट भयो, फाइनेन्स भयो, ट्याक्स, अकाउन्ट्स, अडिट, यो सब्जेक्टहरूलाई चाहिँ हामीले कभर गर्ने गरेर एउटा क्र्यास कोर्स टाइपमा दिने गर्छौँ, जुन विद्यार्थीले एकदमै मन पनि पराइदिनु भएको थियो। त्यो चिज हामीले सुरु गर्दैछौँ र निकै चाँडै हामी अगस्तदेखि सिए फाइनलको ट्युसन पनि सुरु गर्दैछौँ।
विद्यार्थीहरूको यो बिचमा तपाईँले रिभिजन क्लास सुरु गर्दै गर्दाखेरिको रेस्पोन्स चाहिँ कस्तो छ?
विद्यार्थीहरूको एकदमै राम्रो रेस्पोन्स आयो, किनभने कतिपय विद्यार्थीलाई एउटा कुनै सब्जेक्टमा प्रब्लम भइरहेको अवस्थामा त्यो पर्टिकुलर सब्जेक्टको एक्सपर्ट टिचरले पढाएको अलि कमै भेटिन्थ्यो है त। त्यो हाम्रोमा चाहिँ विद्यार्थीहरूले मन पराए, हामीले सबैबाट फिडब्याक फर्महरू पनि भरायौँ र त्यो फिडब्याकमा चाहिँ एकदमै राम्रो छ, गुरुकुलमा आएर पढेर एकदमै हामीलाई इक्जामको लागि चाहिँ बेनिफिसियल छ भन्ने कमेन्टहरू आए विद्यार्थीबाट।
जस्तो त्यो यो बिचमा तपाईँले चाहिँ हामीसँग इन्डिभिजुअल क्लासेसहरू चलाउँछौँ भन्नुभयो, स्टुडेन्टहरूलाई चाहिँ भनौँ न टिचर बेस्ड इन्डिभिजुअल सब्जेक्ट चलाइरहनु भएको छ। यो बिचमा तपाईँहरूसँग भएका क्रिम फ्याकल्टीहरू चाहिँ को को हुन् त बजारका?
हाम्रो मेन मेन फ्याकल्टिजहरूमा चाहिँ अब कस्टिङ पढाउने चाहिँ हाम्रो मेघराज अर्यालजी हुनुहुन्छ। मेघराज अर्याल सर एकदमै स्टुडेन्टहरूले मन पराउनु भएको होइन, एकदमै राम्रो पढाउनुहुन्छ भन्ने फिडब्याक आउनु भएको सर हुन्। सेकेन्डमा फाइनेन्स पढाउने चाहिँ अरुण अर्याल सर हुनुहुन्छ। उहाँ आफै पनि एकाडेमिकली एकदमै स्ट्रङ ब्याकग्राउन्डबाट हुनुहुन्छ। +2मा एचएससिबीमा उहाँले नेपाल टप नै गर्नुभएको थियो, अनि सिए फाउन्डेसनमा पनि नेपाल टप उहाँको ऱ्याङ्क आएको थियो। अनि शङ्कर गौतम सरले अकाउन्ट्स पढाउनुहुन्छ, उहाँ पनि अहिले नाम चलेकै फ्याकल्टी हुनुहुन्छ मार्केटमा चाहिँ एकदमै राम्रो। अरू चाहिँ अडिट पढाउने हाम्रोमा सुनिल सर हुनुहुन्छ, सुनिल जोशी सर। ट्याक्सेसन चाहिँ मैले पढाइरहेको छु, अनि विद्यार्थीले यी टिचरहरूलाई चाहिँ अहिलेसम्म राम्रो मानिरहेको अवस्था छ।
यो उहाँहरू चाहिँ इन्डिभिजुअल क्लासेस पढाउने सरहरू हुनुभयो।
ओहो, उहाँ टिचरहरूले इन्डिभिजुअल नै पढाउनुहुन्छ र हाम्रो रेगुलर जुन चल्छ, जस्तै अब रेगुलर क्याप टूलाई पनि उहाँहरूले नै पढाउनुहुन्छ। त्यस्तो हुँदैन कि हामी अरू कुनै टिचरलाई ल्याउँछौँ, जबसम्म त्यस्तो भल्युममा हामी जाँदैनौँ। हाम्रो फर्दर प्लान पनि भविष्यमा पनि कस्टिङ यदि मेघराज सरले पढाउनुहुन्छ भनेपछि जति ठुलो नै ब्याच होस्, या त हामी ब्याच साइज नै रोकिदिन्छौँ है, नत्र यस्तो हुँदैन कि कुनै अरू टिचर आएर कस्टिङ पढाउँदैछ।
भनेको गुरुकुलसँग जो जति फ्याकल्टीहरू हुनुहुन्छ, जो जति टिचरहरू हुनुहुन्छ, उहाँलाई नै युटिलाइज गरेर अगाडि बढ्दै हुनुहुन्छ।
किनभने स्टुडेन्टहरू टिचर्सको नामबाट आइरहेछन्। आजको डेटमा म मेघराज सरसँग कस्टिङ पढ्न आइरहेको छु भनेर कुनै स्टुडेन्टले भन्छ भनेपछि हामीले कुनै अरू टिचरबाट पढाउनै मिलेन। त्यो
यो बिचमा तपाईँले जुन रिभिजन ब्याच भयो, यसको उद्देश्य चाहिँ कतै न कतै अरू इन्स्टिट्युटका विद्यार्थीहरूलाई पनि गुरुकुलमा ल्याउने हो कि के हो?
होइन, हामीले स्टार्टिङमा जब यो गुरुकुलको कन्सेप्ट बिल्डअप गऱ्यौँ, हामीले चाहिँ फुल फ्लेज कोर्सको बारेमा खासै त्यति सोचेका थिएनौँ। हामीले चाहिँ रिभिजन ब्याचमै ध्यान दियौँ र यसमै हामी, किनकि हामी आफै एउटा आफूलाई चाहिँ पढाउनु मनपर्ने खालका ग्रुपका व्यक्तिहरू थिए। जस्तै मेघराज सर आफै प्यासनेट हुनुहुन्छ टिचिङमा, उहाँले टिचिङ मन पराउँछु भनेर ताइवानको आफ्नो जागिरै छोडेर यहाँ आएर पढाउन थाल्नु भएको। अनि यस्तो टिचरहरू हामीहरूको ग्रुप बनेपछि ल ठिक छ हामी रिभिजनै पढाऊँ, किनभने विद्यार्थीलाई प्रब्लम भइरहेछ नि चाहिँ आउँछन् भन्ने सुरु गरेको हुनाले हाम्रो मेन स्टार्टिङबाटै रिभिजन ब्याच चलाउने प्लानिङ चाहिँ थियो। त्यसैले यस्तो होइन कि अरू विद्यार्थीहरू आउलान् भनेर, अब आउने त अरू विद्यार्थी नै हुन् रिभिजनमा, होइन? रिभिजनमा आउने त अब यताउता पढिसकेको अनि इक्जाम बिग्रेको र मलाई रिभाइज गर्नु छ भनेर आउने त हुन्, उनीहरूको लागि भनेर सुरु गरेको र बिस्तारै हामीले त्यो एक्सपान्सनमा पनि गयौँ। अहिले एक्सपान्सनमा जाँदाखेरि त्यतिखेर नै विद्यार्थीहरू सर हामी आइपिसिसी यहीँ पढ्छौँ भनेर पनि आए, सर हामी क्याप टू यहीँ पढ्छौँ भनेर पनि आए। अनि उनीहरूलाई जब रिभिजन गर्नलाई यति विद्यार्थी आउँदैछन् भने चाहिँ हामी फुल फ्लेज नै यिनी सरहरूबाट पढाउन त भन्ने फिलिङबाट त्यतिखेर पनि ब्याचहरू बने। र अहिले चाहिँ हामी फेरि अब फ्रेस पनि स्टार्ट गर्दैछौँ, जसमा क्याप वान सिपिटीहरू हामीले अहिले भर्खर इन्ट्रोड्युस गरेका छौँ।
यो बिचमा नेपाली सिए क्षेत्रमा वा भनौँ नेपाली बजारमा धेरै सिए इन्स्टिट्युटहरू आए, धेरै बन्द पनि भए। यसमा चाहिँ गुरुकुलले कस्तो खालको प्लान बनाएको छ?
हामी टोटली अहिले चाहिँ क्वालिटीमा फोकस्ड छौँ। क्वालिटी दुईवटा चिजमा, एउटा चाहिँ आफ्नो टिचिङ क्वालिटीमा, हामीले यसमा 0% कम्प्रोमाइज राखेका छौँ। कुनै टिचरको टिचिङ क्वालिटी छैन भनेपछि हामी त्यो टलरेट गर्दैनौँ। सेकेन्ड चाहिँ क्वालिटी अफ स्टडी मेटेरियल्समा है, हामीहरूले आफैले इन्डिभिजुअल टिचरले नै बनाएको स्टडी मेटेरियल्सहरू हामीले स्टुडेन्टलाई दिएका छौँ र हामीले आफैले नै पढाएको छौँ। हाम्रो मेन स्ट्राटेजी भनेको अहिले यही नै छ। हामी त्यस्तो खासै ठुलो एडभर्टाइजमेन्ट क्याम्पेनमा पनि गएको छैनौँ होइन। बेसिकली अब सिपिटी क्याप वानतिर एडभर्टिजमेन्ट अलिक बढी चाहिने हुनाले अलिअलि गएको मात्रै हो। सेकेन्ड लेभलमा हामीले त्यस्तो खासै बढी एडभर्टिजमेन्ट गरेका छैनौँ। हो, हामी छौँ मार्केटमा भनेर हामीले इन्फर्मेसन चाहिँ दिएका छौँ है, तर हाम्रो बेस स्ट्राटेजी यदि सोध्नुहुन्छ भने चाहिँ क्वालिटी हो। र जहाँसम्म मलाई लाग्छ यदि हामीले क्वालिटी स्टडी मेटेरियल्स र क्वालिटी टिचिङ कन्टिन्यू गऱ्यो भनेपछि हामीलाई त्यस्तो गाह्रो हुँदैन।
भनेको तपाईँहरू चाहिँ स्पेसली क्वालिटीमा जोड दिइरहनु भएको छ यो बिचमा।
क्वालिटी पनि फ्याकल्टिजको क्वालिटी र मेटेरियलको क्वालिटी, यो दुईवटा चिजको क्वालिटी।
जस्तो मेटेरियलको कुरा गर्नुभयो, धेरै विद्यार्थीहरूको गुनासो चाहिँ पढ्ने चिज नै राम्रो छैन नेपालमा, वा भनौँ आइक्यानले दिएका मेटेरियलहरू चाहिँ पर्याप्त रूपमा छैनन् भन्ने खालका कुराहरू छन्। यो कुरा साँचो हो वा के हो?
अब त्यो स्टुडेन्ट स्टुडेन्टमा पनि डिपेन्ड गर्छ। कतिपय स्टुडेन्टलाई बल्की बुक दिएपछि मन पर्दैन होइन, कतिपय स्टुडेन्टलाई अलिक फ्रेन्डली बुक चाहिन्छ, कतिपय स्टुडेन्ट यस्तो हुन्छ जसलाई बल्की बुकहरू मनपर्छ है। हाम्रो स्टडी मेटेरियल्सहरू चाहिँ स्टुडेन्टले मन पराएछन्, अलि चाहिँ त्यो इन्टरेक्टिभ छ। जस्तै स्टुडेन्टले पढ्दै जाँदाखेरि यहाँसम्म पनि लेखा हुन्छ कि एरो बनाएर नेपालीमा समेत लेखा छ, तिमीले यहाँनिर बुझेको छैनौ होला भन्ने कुरा। अर्थात् स्टुडेन्टले पढ्दा पढ्दै इङ्ग्लिसमा पढ्दैछ भने चाहिँ एरो बनाएर नेपालीमा पनि लेखिदिएको छ भने त्यसले हेल्प गर्छ नि। अर्थात् एउटा कमिक्सको टाइपमा पनि बुकहरू छन् हामीसँग, अनि त्यो भएर चाहिँ त्यसले अलिक सजिलो चाहिँ गरेछ कम्पेरिटिभली अरू बुकहरूभन्दा।
त्यसले लेन्दी कोर्सलाई बुझ्नका लागि विद्यार्थीहरूलाई साथ दिन्छ।
हो, साथ दिन्छ र प्लस बोरिङ पनि हुँदैन। जस्तै एउटा बुक प्लेन रिडिङ गर्दै जाँदा त बोरिङ भइरहन्छ नि त, अनि बरु एरोहरू बनाएर डायग्रामहरू बनाएर मान्छेकै समेत कार्टुनहरू राखेर यताउता गरिदिए जस्तो अलिक विद्यार्थीलाई पनि पढौँ पढौँ जस्तो लाग्छ, अनि त्यसै बहानाले एटलिस्ट पढिरहन्छ कन्टिन्युटी। त्यो सिस्टम हामीले।
जस्तो तपाईँहरू कहाँ जेनरली चाहिँ अघि नै भन्नुभयो नि रिभिजन ब्याचहरू चलाउँदाखेरि चाहिँ एकचोटि परीक्षा दिइसकेको, परीक्षा बिग्रेका विद्यार्थीहरू आउँछन्।
हजुर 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 हजुर।
तपाईँले ती विद्यार्थीहरूलाई पढाउँदाखेरिको तपाईँको अनुभव सुनाइदिनुहोस् न, विद्यार्थीहरूमा समस्या चाहिँ कहाँनिर छ, ल्याकिङ कहाँनिर छ, के कुरा चाहिँ बुझिरहेको छैनन् वा कहाँनिर चाहिँ विद्यार्थीलाई अप्ठ्यारो परिरहेछ?
यसमा दुईवटा कुरा छन्। केही विद्यार्थीहरू चाहिँ पहिलेबाट नै जान्ने नै खाले विद्यार्थीहरू पनि देखेँ हामीले क्लासमा, जुन कन्सेप्ट छ त्यसमा क्लियर छ तर त्यो प्र्याक्टिस नपुगेको विद्यार्थीहरू पनि थिए। जस्तै प्रोभिजन त क्लियर भयो तर त्योसँग रिलेटेड क्वेसन गरेका छैनन् उनीहरूले, त्यो भएर चाहिँ इक्जाम बिगारेको विद्यार्थी थिए। केही विद्यार्थी यस्ता थिए जो पुरै ब्ल्याङ्क थिए। जस्तै मैले आफ्नो क्लासको फर्स्ट डेमै भन्ने गर्छु, तिमीहरूलाई कुन लेभल मानेर पढाऊँ, केही पढेर आछौ यो मानेर पढाऊँ कि जिरो लेभल मानेर पढाऊँ भन्दाखेरि सबैजना विद्यार्थीले सर जिरो लेभल मानेर पढाउनु भनेर भन्छन् है त। तर यो फ्याक्ट चाहिँ होइन, धेरै विद्यार्थी यस्ता हुन्छन् जसको ठिक हुन्छ तलको चाहिँ, तर त्यो क्वेसन प्र्याक्टिस पुग्या हुँदैन या what ever कसैलाई के पुग्या हुँदैन, कसैलाई के पुग्या हुँदैन, त्यो चिजहरू छ। कन्सेप्चुअल क्ल्यारिटीको ल्याकिङ चाहिँ देखिन्छ अलि, किनभने त्यो मेटेरियल छैन त्यो हिसाबको।
पढ्ने तरिका नमिलेको पनि हो विद्यार्थीको।
पढ्ने तरिकामा पनि अलि त्यो फरक पर्छ। लाइक एउटा बसलाई हल्लाउनु छ भनेपछि पछाडिबाट धक्का मारेपछि धेरैजनाले त हल्लेला नि, तर साइडबाट धक्का मारेपछि त हल्लिँदैन। त्यसैले त्यो एफर्ट त लगाइरहेछन् विद्यार्थीहरूले, तर त्यो पढेको चिजलाई समराइज गर्ने र इक्जामभन्दा एक दिन अगाडि म यो चिज हेर्न पाउँछु कि पाउँदैन, यो चिजहरूको प्रिपरेसन भइरहेको छैन। लाइक पढाएछन् विद्यार्थीहरू 12-1 बजीसम्म पढ्छन्, पढेको पढै गर्छन्, तर पनि इक्जाममा राम्रो रिजल्ट आइरहेको हुँदैन कतिपय विद्यार्थीको, यो प्रब्लम हुन्छ है त। यसमा चाहिँ मैले देखेको अनुसार चाहिँ त्यो पढ्दाखेरि त्यो चिजहरूलाई म इक्जामभन्दा एक दिन अगाडि चाहिँ कसरी हेर्छु त, यसको प्लानिङ पुगिरहेको हुँदैन, यो तरिका चाहिँ पुगिरहेको हुँदैन।
त्यो तरिका चाहिँ कस्तो हुन्छ वा तपाईँहरू सिकाउनुहुन्छ के हो त्यो?
सिकाउँछौँ हामीहरू त्यो चाहिँ। त्यो चाहिँ हामीहरू स्टुडेन्टलाई के भन्छौँ भन्दाखेरि प्रत्येक क्वेसन जब हामी यदि इक्जामिनेसनको प्रिपरेसन गर्दैछौँ भनेपछि इक्जामभन्दा एक दिन अगाडि म हेर्न सक्छु कि सक्दैन यो चिजलाई, त्यो ध्यानमा राख्नुपर्छ। अब मैले कस्टिङ उठाएँ, त्यसमा 300 क्वेसन छन्, त्यो 300 क्वेसन त मैले सालभरि लगाएर गरेँ नि त, इक्जामभन्दा एक दिन अगाडि त म 300 क्वेसन हेर्न सक्दिनँ र 300 क्वेसन हेर्न सक्दिनँ भने चाहिँ अभियसली मेरो कन्फिडेन्स लो हुन्छ, कन्फिडेन्स लो हुन साथ इक्जाम बिग्रिन्छ है त। हामी सिकाउँछौँ कि हरेक क्वेसनको केही नोट्सहरू लेख्ने, स्टिकी नोट्सहरू बनाउने, समरीहरू बनाउने, चार्टहरू बनाउने। म आफ्नो क्लासमा जनरली एउटा कुनै च्याप्टरको समरी नोट्स पनि बनाएर दिन्छु, यस्तो यो क्वेसनमा यस्तो यस्तो छ। त्यो गर्दाखेरि के हुन्छ, त्यो 300 क्वेसन 300 पेजमा अट्छन्, 300 पेजमा अट्ने बित्तिकै या 300 भन्दा पनि कम पेजमा अट्छन् होला, त्यो देख्ने बित्तिकै त त्यो सरसर्ती सबै पढ्न भ्याइयो नि त उसले। यो टेक्निकहरू दिन्छौँ हामी, मोटिभेट गर्छौँ उनीहरूलाई। यो चिजहरूको चाहिँ अलिक कमी भएको हुनाले हामी स्टुडेन्टलाई यो तरिकाहरू चाहिँ सिकाउँछौँ।
जस्तो +2 सकेर अहिले सिए पढ्न खोजिरहेका विद्यार्थीहरूलाई भन्नुपर्दाखेरि चाहिँ जेनरली उनीहरूले सोधिरहने प्रश्न भनेको एउटा खर्चको पार्ट भयो, एउटा एजुकेसनको वा क्वालिटीको पार्ट भयो।
हजुर,
क्वालिटीको पार्टमा त तपाईँले भनिसक्नुभयो हामीसँग क्रिम फ्याकल्टीहरू छन्, हामी क्वालिटी दिन्छौँ भनेर। खर्चको हिसाबले कति महँगो छ गुरुकुल?
गुरुकुल खर्चको हिसाबले खासै महँगो छैन। एक त सिए कोर्स नै खासै खर्चको हिसाबले महँगो छैन है त। सिए कोर्समा त यस्तो भनिन्थ्यो हामीले पढ्दाखेरि कि तिमीहरूको मम ड्याड भनेको सबैभन्दा वाइजेस्ट इन्भेस्टर हो भनेर भनिन्थ्यो, किनभने यति कम खर्च लगाएर तिमीहरूलाई यहाँ सिए पढ्न पठाएछन् र तिमीहरू सिए बनेर आउने बित्तिकै तिमीले जुन कमाउँछौ त्यो भनेको रिटर्न अन इन्भेस्टमेन्ट भनेको धेरै हायर पर्सेन्टेजमा जान्छ है। त्यसैले एक त सिए कोर्स नै लगभग 3-3.5 लाखभित्रमा हुन्छ। अनि त्यस अर्थमा पनि गुरुकुलमा हेर्ने भने चाहिँ अहिले कम्पेरिटिभली हाम्रो धेरै कम पनि फिस छैन र धेरै महँगो पनि फिस छैन, हामीले अन एन एभरेज फिस नै राखेका छौँ त्यसमा। र कसैको यदि हायर पर्सेन्टेज छ 11thमा या ब्याचलर्समा भने चाहिँ उसलाई स्कलरसिप स्किमहरू पनि छन्। हाम्रो गुरुकुलको इन्टरनल टेस्टहरूमा यदि कसैले टप गर्छ भने चाहिँ उसलाई पनि स्कलरसिप स्किमहरू छन् है त। र क्याप 1 या सिपिटीमा उसले ऱ्याङ्क ल्याउँछ भनेपछि पनि फर्दर स्टडिजमा पनि उसलाई स्कलरसिपहरू छन्।
जस्तो यो बिचमा धेरै विद्यार्थीहरूले चाहिँ हामीले यो सिए सप्ताह सुरु गर्दै गर्दाखेरि चाहिँ के खालका गुनासोहरू पोख्नुभयो भने हामी क्याप 1 क्याप 2 त पढ्छौँ, तर त्यसपछि गर्नुपर्ने आर्टिकलसिपमै पाइँदैन अरे, आर्टिकलसिपमा समस्या हुन्छ अरे, हामीलाई इन्स्टिट्युटले चाहिँ कोअर्डिनेट गर्छ कि गर्दैन भन्ने खालका कुराहरू छन् नि। यही कुरा मैले तपाईँलाई सोधेँ भने तपाईँको उत्तर के हुन्छ?
यस्तो छ, आर्टिकलसिप चाहिँ स्टुडेन्टले आफै खोज्न पर्ने हो र खोज्न पनि पर्छ है त। किनभने सिए एजुकेसन भनेको एउटा त्यस्तो कुनै प्याकेज्ड एजुकेसन फर्म त होइन, कुनै अरू एजुकेसनको हामी कम्प्लिट बनाएर पठाइदिन्छौँ। सिएमा त स्ट्रगल गर्न सिक्ने हो है। हामीले आफै पनि जब आर्टिकलसिप खोजे, हामीले पनि घाममा दौडेर आर्टिकलसिपै खोजेको थिएँ, हामीलाई कुनै इन्स्टिट्युटले हेल्प त गरेन। हामीले त्यतिखेर नि रिलेसन बनाउन ट्राई गरेँ, हामीले आफ्नो सिनियरहरूलाई फोन गरेँ, आर्टिकलसिप मिलाइदियो भने त्यतिखेरबाटै एउटा नेटवर्किङ डेभलप हुन्छ। त्यो स्किल आजको डेटमा कुनै मान्छे आर्टिकलसिप खोज्दैछ कुनै स्टुडेन्ट भनेपछि त्यो डेभलप त गर्नै पर्छ हो। हामीले रेफर चाहिँ गर्छौँ, हाम्रो प्लानिङ अनुसार हामीले रेफर चाहिँ गर्छौँ कि तिमीले यसो गर्दा राम्रो होला, हामी प्रिपेयर गराउँछौँ उसलाई, तर हामी स्पुन फिडिङ चाहिँ बिल्कुलै गर्दैनौँ कि उसलाई काहीँ आर्टिकलसिप न यो प्रमिस पनि गर्छौँ हामी कि हामी तिम्रो आर्टिकलसिपको पुरा जिम्मा लिन्छौँ भनेर। तर आर्टिकलसिपको लागि रिक्वायरमेन्ट के हो, इन्टरभ्यूहरूमा कसरी जाने, कसरी आफ्नो रिज्युमहरू बनाउने, के चाहिन्छ त, त्यो चिज चाहिँ हामी प्रिपरेसन गराउँछौँ।
जस्तो यो बिचमा धेरै इन्स्टिट्युटहरू नेपाली बजारमा आएका छन्, धेरै इन्स्टिट्युट अहिले पनि छन्। एउटा विद्यार्थीले गुरुकुल नै पढ्नुपर्ने कारण वा गुरुकुल केमा फरक छ?
गुरुकुलमा चाहिँ हामीले जहिले पनि गुरुकुलको बारेमा केही भन्नु पर्दाखेरि हामी बेस्ट फ्याकल्टिज नै भन्छौँ है। हामी त्यहीबाट जन्मेको संस्था हो, बेस्ट फ्याकल्टिजकै कन्सेप्टबाट र बेस्ट मेटेरियलको कन्सेप्टबाट। त्यसैले अब गुरुकुल नै किन यदि भन्छन् स्टुडेन्टहरूले भनेपछि एक त हाम्रो यहाँ राम्रो राम्रो फ्याकल्टिजहरू छन्, बेस्ट मेटेरियल्सहरू हाम्रो यहाँ छन् है त, पढ्ने इन्भाइरोमेन्ट छ हाम्रो यहाँ, मोटिभेसन राम्रो छ, इन्फ्रास्ट्रक्चर राम्रो छ, लोकेसन राम्रो छ। एउटा स्टुडेन्टलाई चाहिने जति आवश्यक चिज उसलाई सिए बनाउने के हो त भनेपछि एउटा टिचर, एउटा मेटेरियल्स र एउटा स्टडी इन्भाइरोमेन्ट है त, या मोटिभेसन भनौँ न, यो तिनवटा चाहिँ गुरुकुलमा पाउने हुनाले वाइ गुरुकुलको आन्सर चाहिँ यही हो।
जस्तो तपाईँले जुन रिभिजन क्लासको कुरा गर्नुभयो, त्यसरी पढाइरहनु भएको थियो, विद्यार्थीहरूले चाहिँ जेनरली एक ठाउँमा फेल भइसकेको अरू एक ठाउँमा पढिसकेको विद्यार्थीहरू त्यहाँ आएका थिए। जेनरली समग्रमा भन्नुपर्दाखेरि चाहिँ नेपालमा अध्ययन गरिरहेका विद्यार्थीहरूको स्पेसल त्यो समस्या, मेन समस्या चाहिँ कहाँनिर रहेछ? उनीहरू पढ्ने तरिका जान्दैनन् वा पढ्दैनन् वा पढेर पनि केही हुँदैन वा चाहिँ अत्तालिन्छन्, त्यो प्यासेज नभएको कि के कहाँनिर चाहिँ विद्यार्थीमा समस्या छ?
एउटा चाहिँ कन्सेप्चुअल क्ल्यारिटीमा समस्या छ
भनेको उनीहरू त्यो के पढाएको भन्ने बुझ्दैनन्।
त्यो थाहा छैन उनीहरूलाई, त्यो प्रोभिजन के भन्दैछ या त्यससँग रिलेटेड क्वेसन कस्तो इक्जाममा आउनेवाला छ, इक्जाम ओरिएन्टेड पढाइ भएन कतिपयचोटि। जस्तै अब ट्याक्स पढाउँदाखेरि यो प्रोभिजनमा यो लेखा छ भनेर सकाइदिनु र यो प्रोभिजनमा यो लेखा छ तर यस्तो लेखा छैन पनि भन्नुपर्छ होइन।
त्यो कुराहरू चाहिँ
त्यो कुरा त्यस्तो एनालिटिकल, त्यस्तो डिप सेन्समा स्टुडेन्टहरूले नबुझेको हुनाले अब त्यो खै के का कारणले हो, मेटेरियल नपुगेर हो या what ever कारणले हो, त्यो चाहिँ मेन समस्या मैले देखेको छु।
भनेको के हो नै खास बुझिरहेको हुँदैनन् विद्यार्थीहरूले।
के हो पनि बुझिरह आउँदैनन्, के होइन त्यो पनि बुझिरह आउँदैनन्, दुइटै चिजहरू
अनि त्यो भएको हुनाले चाहिँ विद्यार्थीहरूलाई मेन कुरा कन्सेप्टमै समस्या छ।
समस्या छ। अनि इक्जाम चाहिँ, अनि अर्को चाहिँ प्र्याक्टिसमा पनि समस्या छ। जस्तै अब ट्याक्सको मैले स्पेसली पढाएँ योपालि, ट्याक्समा चाहिँ प्रोभिजन याद छ, यसमा यति पर्सेन्टेज याद छ, तर त्यसको एप्लिकेबिलिटी थाहा छैन, त्यो चिज पनि प्रब्लम छ। र इक्जाममा आउने भनेको अलिक प्र्याक्टिकल क्वेसनहरू होइन, सिए कोर्समा त प्र्याक्टिकल क्वेसनहरू बढी सोधिन्छ, त्यहाँनिर चाहिँ विद्यार्थीलाई प्रब्लम भइदिन्छ।
विद्यार्थीहरूले क्वेसन प्र्याक्टिस नै गरेनन् धेरै भनेर बुझौँ।
हो, प्र्याक्टिस गरेनन् र त्यो थियोरिटिकली पनि जुन खेलाउन पर्ने हो चिजलाई त्यो पनि खेलाएनन्, त्यसलाई प्लेन रिडिङ गरेर अगाडि बढिदिए। त्यो
यो बिचमा धेरै विद्यार्थीहरू सिएमा फेल हुनुको कारण कता कता विद्यार्थी आफै नपढेर हो वा के हो?
नपढेर पनि हो, जो विद्यार्थी फेल हुन्छन् त्यो पक्कै नपढेर त होइन, केही विद्यार्थी चाहिँ नपढेर हो, केही विद्यार्थी चाहिँ पढ्यो तर पनि त्यो पढ्ने उसको स्ट्राटेजी मिलेन, यसरी नै हो है।
तरिका भएन, मिलेन।
र अर्को के थाहा कता कता पढ्न चाहिँ पढ्यो तर त्यो त्यति पढ्न सकेन जति पढ्न पर्ने थियो, त्यो पनि हुन्छ कतिपयचोटि है। र दुई तिनवटा चिज छन्, एउटा कन्सेप्टमा ध्यान दिएन त पढि त रह्यो तर कन्सेप्टमा ध्यान दिएन भने चाहिँ नि राम्रो रिजल्ट आएन। अर्को पढ्दै पढेन त्यो त अब त्यो उसको रिजल्ट आउने त कुरै भएन, त्यो चिज हो।
जस्तो विद्यार्थीले पढ्यो भने चाहिँ के के कुरामा ध्यान दिनुपर्छ? जस्तो पढाइका क्रममा जस्तो ट्याक्सेसनकै कुरा गर्नुपर्दा वा चाहिँ एकाउन्ट्सकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ के केमा चाहिँ विद्यार्थीले ध्यान दिएर पढ्नुपर्ने भयो त?
त्यो अब सब्जेक्ट वाइज नै फरक फरक हुन्छ। हामीहरूकोमा जुन अब त्यो सब्जेक्टको पर्टिकुलर एक्सपर्ट फ्याकल्टीले पढाउने हुनाले हामीहरू चाहिँ त्यही सब्जेक्टसँग रिलेटेड के स्ट्राटेजी त्यही सम्झाउँछौँ।
जस्तो मैले ट्याक्सको सोधेँ भने तपाईँलाई।
ट्याक्सको सोध्नुभयो भनेपछि एक त जस्तै अब आफ्नो स्टडी मेटेरियल चाहिँ कम्प्लिट हुन पर्यो, म के पढ्दैछु, यो के एमेन्डेड छ कि छैन, यसमा पुरानो चिजहरू हटाइएका छन् कि छैनन्, नयाँ एमेन्डमेन्टहरू हालेका छन् कि छैनन्, यो हुन पर्यो। अर्को हाम्रो आन्तरिक राजस्व विभागले निकालेका निर्देशिकाहरू होइन, यो चिजहरूबाट पनि उसले हेरेको छ कि छैन, पास्ट इयरका क्वेसनहरू हेरेको छ कि छैन, ती क्वेसनहरू गर्दाखेरि हुँदैछन् कि छैन, ती क्वेसन गर्दाखेरि उसले रटेर गर्दैछ कि कन्सेप्ट याद छ थ्योरी, उसले ट्याक्स बुझेर त्यो क्वेसन गरे हो कि, यो चिजहरू पनि हेर्नु पर्यो। अब ट्याक्समा चाहिँ मैले यो रेफर गर्छु, प्लस उसले समरिजहरू पनि बनाउनु पर्यो, सेक्सनहरू पनि अलिक मोटामोटी याद पनि गर्नु पर्यो, यी चिजहरू छन् त्यसमा।
यो कुराहरूमा चाहिँ गुरुकुलमा कुनै पनि कमी हुँदैनन् भनेर बुझौँ हामीले। जस्तो गुरुकुलकै कुराकानी गर्नुपर्दाखेरि पछिल्लो समयमा चाहिँ धेरै इन्स्टिट्युटहरू आए गए भन्ने कुराले कता न कता चाहिँ कतिपय इन्स्टिट्युटहरू एकदम राम्रै एग्रेसिभली मार्केटिङ गरेका इन्स्टिट्युटहरू पनि बन्द भए बिचमा विद्यार्थीले गुरुकुललाई विश्वास गर्ने ठाउँ वा चाहिँ शङ्का नगर्ने ठाउँ चाहिँ कहाँ छ?
गुरुकुलको फर्निचरहरू सबै नयाँ हो, गुरुकुलको फिजिकल इन्फ्रास्ट्रक्चर सबै नयाँ हो, तर गुरुकुलको टिचरहरू चाहिँ सबै पुरानै हुन् है त। हामीले पढाएका विद्यार्थी धेरै कता कता पुगिसकेका छन्। त्यही भएर अब हामीले यति टाइमदेखि पढाइरहेको र पढाउनलाई भनेर हामीले धेरै चिज कम्प्रोमाइज पनि गरेको र पढाउनमा हामी इन्जोय गर्ने भएको हुनाले विद्यार्थीले हामीलाई विश्वास गर्नुपर्छ।
भनेको टिचरहरूले नै आफैले सञ्चालन गरिरहनु भएको हुनाले चाहिँ अब यो इन्स्टिट्युट चाहिँ रहिरहन्छ भनेर बुझ्नु पर्यो हामीले।
रहिन्छ। प्लस सिरियसली टिचिङ फिल्डलाई लिने टिचरहरूले खोलेको इन्स्टिट्युट होइन, जसले मलाई पढाउन रमाइलो लाग्छ, म अगाडि गएर बोल्छु र स्टुडेन्टहरू मेरो पढाएको मन पराउँछन्, यस्तो कन्फिडेन्सका साथ एकजना टिचर मात्रै होइन, त्यो ग्रुप अफ फ्याकल्टिजले खोलेको हुनाले चाहिँ अहिले विद्यार्थीहरूले हामीलाई विश्वास पनि गरिरहेछन्।
सो यो बिचमा हामीले सिए सप्ताह चलाइरहँदाखेरि धेरैजना अभिभावकहरूले हामीलाई चाहिँ हाम्रो रोल चाहिँ के हुन्छ, अब विद्यार्थी पढ्छन्, सिए भनेको त अब सामान्य चाहिँ कलेज ड्रेसेस नलगाइकन जाने होइन, ट्युसन पढाइ जसरी गर्ने भन्ने कुराहरू छन्। समग्र अभिभावकले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ अभिभावकलाई?
अब सिए कोर्समा यस्तो ड्रेसहरू छैनन् भन्नुको मतलब चाहिँ उहाँहरूले अलि सिए कोर्सको बारेमा बुझ्नु भएको छैन भन्नु हो। किनकि सिए कोर्स भनेको त्यस्तो कुनै कलेजले पढाउने या फेरि कुनै युनिभर्सिटीबाट एफिलिएटेड भएर पढाउनु पर्ने कोर्स नै होइन। यो त खास गरी भनेको Institute of Chartered Accountants of नेपालबाट रेजिस्ट्रेसन गराएर किताबहरू ल्याएर पढेर अनि त्यसपछि चाहिँ इक्जाम दिएर बन्ने पर्ने चिज हो। त्यो बिचमा जुन पढेर भन्ने ठाउँ छ त्यहाँनिर चाहिँ हामी इन्स्टिट्युटहरू आउँछ होइन। त्यसमा चाहिँ हामीहरू ल ठिक छ, जुन आइक्यानले या अथवा आइसिआईले जुन इक्जाम लिइरहेछ त्यसको लागि चाहिँ हामी प्रिपेरेसन गराउँछौँ भन्ने मात्रै हो। यहाँ त्यसैले कलेजको कन्सेप्टै छैन है त, हामीहरू सबै भनेको इन्स्टिट्युटहरू मात्रै हो। त्यही भएर होला सायद हामीले त्यो ड्रेसको कन्सेप्ट ल्याएको छैनौँ। एउटा दुईवटा इन्स्टिट्युटहरूले ल्याउनु पनि खोजेको थिए अब काठमाडौँमा, तर त्यो खासै चाहिँ त्यो स्टुडेन्टहरूले मन पराएन।
मतलब अभिभावकको भूमिका चाहिँ के हुने भयो विद्यार्थीहरूलाई?
अब एउटा चाहिँ यदि स्टुडेन्ट सिए पढ्न खोज्दैछ भनेपछि अभिभावकले उसलाई मोटिभेट गर्नु पर्यो। मैले धेरै अभिभावकहरू देखाएको छु, जब म भेट्छु उनीहरूले भन्छन्, उनीहरूले डिमोटिभेट गराउँछन् आफ्नो छोराछोरीलाई, तिमी गर्न सक्दैनौ, यो गाह्रो थियो किन गयो, बाई चान्स फर्स्ट एटेम्पमा फेल भयो भने चाहिँ मैले भनेको थिएँ फर्स्ट एटेम्प, मैले भनेको थिएँ तिमी फेल हुन्छौ होइन, यो चिजहरू हुन्छ।
छोराछोरीलाई।
सिएमा धैर्यता चाहिँ चाहिन्छ। अब सिए कोर्स आफै हेर्दाखेरि पनि अरू कोर्सहरूमा त 5 वर्ष त ब्याचलर्समै लाग्छ नि, अनि त्यसपछि फेरि 3-4 वर्ष लाग्छ। हाम्रो सिएमा त 4.5 वर्षमै मान्छे सिए बनेर आउँछ। ल मानौँ कसैलाई एउटा एटेम्प दुईवटा एटेम्प बढी पनि लाग्यो भने त्यसमा आत्तिन पर्ने कुरा छैन है त। हामी फर्स्ट अफ अल त फर्स्ट एटेम्पमै सबै चिज क्लियर गर्ने, त्यो पनि ऱ्याङ्क ल्याएर क्लियर गर्नेमा हामी जोड दिन्छौँ है त। तर पनि अभिभावकहरूले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि जुन पहिला मिथ थियो कि सिए एकदम टफ छ होइन, यो त दिनमा 18 घन्टा 24 घन्टामा 18 घन्टा पढ्न पर्छ होइन, यस्ता यस्ता जुन मिथहरू थिए यी मिथ नै हुन् है त, यसमा कुनै रियालिटी छैन। नर्मली क्लास एटेन्ड गरेर आफ्नो मेटेरियलहरू राम्रोसँग पढेर इमान्दारिताका साथ यदि कुनै स्टुडेन्ट पढ्छ भने चाहिँ ऊ मजाले सिए गर्न सक्छ, मजाले सिए बनेर पनि आउँछ, आइ पनि रहेछन्। त्यसैले नआत्तिन होला, म अभिभावकहरूलाई यही भन्छु, यदि कसैले सिए पढ्न खोज्दैछ भनेपछि उसलाई ल्याउने, उसलाई सिएमा भर्ना गराउने र त्यसपछि उसलाई मोटिभेट चाहिँ गर्ने।
यो बिचमा नयाँ इन्स्टिट्युटहरूलाई वा नयाँ कोचिङ सेन्टरहरूलाई के पनि समस्या देखिएको छ भने विद्यार्थीहरू एसएलसी बेलादेखि डिस्काउन्ट खोज्ने जुन ट्रेन्ड छ नि, त्यो ट्रेन्डले धेरै इन्स्टिट्युटहरू चाहिँ प्रभावित भएको भन्ने खालका कुराहरू पनि सुनिएका छन्।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, विद्यार्थीहरूको त्यो कन्सेप्ट रङ भएको हो वा उसले डिस्काउन्ट खोज्नु उसको अधिकार हो वा के हो, कसरी लिनुहुन्छ यसलाई?
डिस्काउन्ट खोज्नु उसको अधिकार नै हो, किनभने म जब आफै पनि स्टुडेन्ट थिएँ म पनि डिस्काउन्ट खोज्दै हिँड्थेँ है त। किनभने अब एक त थाहा हुँदैन नि त सिए पढ्ने विद्यार्थीलाई त्यहाँ यति भनेको छ, त्यहाँ यति भनेको छ, त्यहाँ यति भनेको छ भन्दै उसले त कम्पेरिटिभ एउटा सिट बनाउँछ होइन, अनि यो सस्तो चाहिँ यहीँ पढ्छु भनेर जान्छ। त्यसैले अब उनीहरूलाई त थाहा छैन चिज के हो है त। तर बिस्तारै बिस्तारै हामीले यदि सबैजनाले मिलेर ब्रान्डिङ गर्दै जाँदाखेरि अब डिस्काउन्ट दिनमा पनि कसैलाई प्रब्लम छैन, त्यो इन्डिपेन्डेन्ट ओपिनियन हो। हामीले गुरुकुलमा चाहिँ फिक्स्ड आफ्नो स्कलरसिप अनुसारले हामीले चाहिँ त्यसमा डिस्काउन्ट गर्छौँ। त्यो बाहेक चाहिँ हामीले कुनै स्टुडेन्टले आएर हामीलाई बढी इमोसनली कुरा गर्यो भनेपछि बढी दिने त्यस्तो कुरा छैन। कसै कोही मान्छे साँच्चीकै यदि उसलाई प्रब्लम छ भने चाहिँ उसलाई हामीले गर्छौँ, तर त्यो अब बार्गेनिङको डिस्काउन्ट चाहिँ हाम्रोमा हुँदैन।
तर पछिल्लो समयमा धेरै ठाउँमा यस्तो रहेको चाहिँ स्वीकार्नुहुन्छ?
त्यो त छ, त्यो त छ, त्यो त छ, त्यो स्टुडेन्टहरूले हाम्रोमा पनि आएर भनेका छन् है त। तर अब कुनै इन्स्टिट्युटले दिँदैन भन्ने पनि छ, कुनै इन्स्टिट्युटले दिन्छ भन्ने पनि छ, त्यो आफ्नो इन्स्टिट्युटको आफ्नो स्ट्राटेजी हो, त्यो चिज छ।
तर त्यसले समग्र मार्केटमा पनि असर गरेको छ नि होइन? कोहीले धेरै डिस्काउन्टका नाममा विद्यार्थीहरूलाई कम क्वालिटी दिने पनि गरेका छन्, तपाईँहरूसँग यो समस्या चाहिँ छैन भनेर बुझौँ हामीले।
छैन। अब हामी त भर्खरै नयाँ इस्टाब्लिस्ड इन्स्टिट्युट हो होइन, हामीले त्यस्तो अब त्यसरी अब बार्गेनिङ बेसमा डिस्काउन्ट गरेर क्वालिटी कम्प्रोमाइज गर्ने त हाम्रो कतै पनि हाम्रो उस छैन। अब होलान् मार्केटमा कोही इन्स्टिट्युटहरू जसले त्यो एकदमै डिस्काउन्ट दिएर क्वालिटी कम्प्रोमाइज गर्दै होला, सायद त्यही पनि कारण हुनसक्छ कि सिएमा रिजल्ट राम्रो आइरहेको छैन है त। हामीले क्वालिटी दिने हो र आफ्नो फिसमा जुन पनि आफ्नो त्यो स्कलरसिपहरू छ त्यो हामी नेगोसिएट त्यति चाहिँ हामी गर्छौँ, त्यसमा त कुनै स्टुडेन्टलाई पनि प्रब्लम छैन।
तपाईँले माघ महिनाको अफ टाइममा इन्स्टिट्युट खोल्नुभयो, विद्यार्थीहरू कसरी आए त्यो बिचमा?
माघ महिनामा चाहिँ जब हामीले क्याप 1 पढाइसकेको थिएँ होइन, त्यसपछि हामी फ्री भइसकेका थिएँ, अनि हामीले सिपिटी पनि पढाइसकेका थिएँ, अनि हामी फ्री भइसकेका थिएँ। अनि हामीले माघमा खोल्ने कारण चाहिँ के थियो भन्दाखेरि त्यतिखेर डिसेम्बर इक्जाम आइरहेको थियो होइन। डिसेम्बर इक्जाममा चाहिँ क्याप 2 का विद्यार्थी इक्जाम दिन्छन् र जसलाई पनि कुनै सब्जेक्टमा प्रब्लम छ उनीहरूलाई चाहिँ हामीले ल्याएर रिभिजन पढाउँछौँ भनेर हामीले स्टार्टअप गर्ने माइन्डमा आयो। र विद्यार्थीहरूले पर्सनली पनि मेसेज पठाउँथे फेसबुकमा, सर हजुरबाट यो पढ्न पाए हुन्थ्यो। हजुरलाई थाहा छैन होला, गुरुकुल खोल्नभन्दा पहिले नै मैले चाहिँ ट्युसन पढाउनु पनि सुरु गरेको थिएँ है त। म र शङ्कर सरले हामीले 10 कति 18 जनासम्मको ग्रुप थियो, उनीहरूलाई चाहिँ एउटा यस्तो सानो रुम ल्याएर पढाएको थिएँ। जबकि मैले नेप्लिज ट्याक्सेसन पढाउन सुरु गरेको थिएन। म एउटा क्याप 1मा अकाउन्ट्स पढेका विद्यार्थीहरूले सर हजुरले नै ट्याक्स पढाइदिनु, पढेर भए नि पढाइदिनु भनेर रिक्वेस्ट आउँदाखेरि मैले हुन्छ ल पढाउँछु भन्दाखेरि चाहिँ ती विद्यार्थीहरू ट्याक्स पढ्न आएको थिए। अनि त्यसबाट चाहिँ विद्यार्थीहरूले अलिक कन्फिडेन्स दिलायो, सर अलि राम्रैसँग जाऊँ, यसमा अलि अब इन्स्टिट्युसन बनाएर जाऊँ होइन, यसलाई चाहिँ अलिक व्यवस्थित रूपमा जाऊँ भन्दाखेरि चाहिँ हामीलाई त्यो कन्फिडेन्स आयो। विद्यार्थीहरूले नै हामीलाई भने, फिडब्याक दिए। अनि त्यसपछि हामीले माघमा खोल्न पहल गरे र त्यो राम्रो पनि गयो।
भनेको विद्यार्थीहरूको सुझावका अनुसार नै तपाईँहरू अगाडि बढ्नुभयो।
रिभिजनमा चाहिँ विद्यार्थीहरूकै अब रिक्वेस्ट आयो कि सर यसरी पढाइदिनु भनेर। अनि जुन हामीले नर्मल ब्याच सुरु गरे क्याप 2 या आइपिसिसीको, त्यो चाहिँ हाम्रो रेफरेन्सबाट भएका स्टुडेन्टहरू, कतिपय स्टुडेन्टहरू भूकम्पको टाइममा त्यो सिपिटी इक्जाम नदिएर पनि बसेका थिए होइन, तिनीहरू चाहिँ सिपिटी पास गरेर या क्याप 1 पास गरेर ती पनि खाली भए होइन। तिनीहरूलाई हामीले क्याप 1 पहिला पढाएको थियो है त वैशाखमा। अनि त्यही भएर ती विद्यार्थीहरू पनि आउन खोजे र उनीहरूले आएर हामीलाई भेटे, सर हामी त यहीँ पढ्छौँ भनेर। जबकि हामीले त्यो स्टार्ट गर्ने प्लान थिएन हाम्रो होइन, हामी सायद हाम्रो विद्यार्थी हुँदैन किन स्टार्ट गर्नु पऱ्यो र भन्दाखेरि पनि स्टुडेन्टहरूले दिनदिनै आएर सर हजुरले पढाउने पढ्छु नत्र म अन्तै कतै कतै जान्छु भनेर भन्दाखेरि ल ठिक छ हामी अब स्टार्ट नै गर्ने भनेपछि यो चिजमा गरौँ भनेर हाम्रो त्यो टिममा डिस्कसन भएर अनि हामीले चाहिँ क्याप 2 र आइपिसी पनि सुरु गरेँ।
यो बिचमा अब हामीले यसरी बुझौँ कि गुरुकुल सिए भन्दा पनि त्यहाँका टिचरहरू चाहिँ स्पेसली स्टुडेन्टहरूले
मन पराएका
मन पराएका वा खोजेका रहेछन् भन्नु पर्यो।
हो हो हो।
भनेको अब नयाँ आउने विद्यार्थीहरूलाई पनि गुरुकुलमा चाहिँ टिचर राम्रो भएका कारणले आऊ भन्नु पर्यो।
बेस चाहिँ मेन चिज चाहिँ हाम्रो टिचर राम्रो छन् र मेटेरियल्स राम्रो छन्। अब अरू पनि राम्रो छ, हाम्रो म्यानेजमेन्ट पनि राम्रो छ, सबै चिज राम्रो छ, तर सिए पढ्नको लागि त टिचर राम्रो हुनु पर्यो र मेटेरियल राम्रो हुनु पर्यो है त, र अर्को इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो।
त्यति भएपछि
यो तिनवटा भएपछि चाहिँ मान्छे सिए बन्छ।
त्यो इन्भाइरोमेन्ट चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, त्यो इन्भाइरोमेन्ट भन्नुको अर्थ के हो?
इन्भाइरोमेन्ट भन्नुको अर्थ जस्तै आफ्टर क्लास हामी के दिइरहेछौँ त स्टुडेन्टलाई भन्ने कुरा हो है त। हामी आफ्टर क्लास पनि स्टुडेन्टको क्वेरी सल्भ गर्नको लागि आइरहेको हुन्छौँ पटक पटक त्यहीँ है त। र स्टुडेन्टले क्लास सकिसकेपछि पनि त्यहीँ बसेर पढेका पनि छन्। अहिले त यस्तो इन्भाइरोमेन्ट भएको छ, हाम्रो इन्स्टिट्युटमा नपढेका विद्यार्थी पनि हाम्रो इन्स्टिट्युटमा आएर पढिरहेछन्। लाइक अब जस्तै क्लासहरू खाली भयो भनेपछि उनीहरू यस्तै बिहान अब कुनै एउटा क्लासरुम खाली छ भने चाहिँ बिहानै 6 6:30 बजे आउँछन् र दिनभरि त्यहीँ बसेर पढ्छन्। अनि केही क्वेरीहरू भएपछि हामी यताउता हुन्छौँ, हामीलाई सोध्छन् या what ever फेसबुकमा भाइबरमा अचेल त अनेक माध्यमहरू छन्, हामीलाई सोध्छन्। त्यो इन्भाइरोमेन्ट चाहिँ डेभलप भएको छ अहिले। सेल्फ स्टडीको जुन त्यहीँ बसेर पढ्न पर्ने हो त्यो इन्भाइरोमेन्ट चाहिँ डेभलप भएको छ। किनभने हाम्रो डे ब्याचहरू त्यस्तो केही कन्सेप्ट छैन अहिले, दिनभरि शान्ति हुन्छ अनि त्यहाँ बसेर पढ्छन्। यो चिज चाहिँ हामीसँग छ।
यो बिचमा कतिजनाले चाहिँ कस्तो खालको गुनासोहरू पोख्नु भएको छ भने सिए इन्स्टिट्युटमा चाहिँ फुल टाइम सीएहरू भएनन्, नन सिएको म्यानेजमेन्ट भयो, यो खालका कुराहरूले पनि कतिपय अवस्थामा समस्या पर्यो भन्ने खालका कुराहरू छन्। तपाईँहरूसँग चाहिँ फुल टाइम नै हुनुहुन्छ वा के छ?
फुल टाइमै त भन्न मिल्दैन, हामीहरू प्र्याक्टिसमा छौँ खास गरी है, तर स्टुडेन्टलाई चाहिएको बेला चाहिँ हामी छौँ। लाइक फुल टाइम भनेको स्टुडेन्टले कसरी हामीलाई खोज्छ त होइन। जस्तै अब दिनभरि एउटा स्टुडेन्ट हामीलाई क्वेरी सोध्न त आउँदैन र बेसिकली स्टुडेन्टलाई चाहिने भनेको क्लासरुमसम्म र आफ्टर क्लास केही टाइमसम्म हो। त्यतिखेर हाम्रो यहाँ कोही न कोही एकजना सिए भइ नै रहनुहुन्छ, हामीहरू त्यहाँ भइ नै रहन्छौँ। त्यसपछि पनि यदि स्टुडेन्टलाई केही क्वेरी सोध्न छ भने चाहिँ हामी आफ्नो प्र्याक्टिसमा पनि छौँ होइन, हामीले जान्छौँ। त्यसपछि पनि स्टुडेन्टले केही क्वेरी सोध्न छ भने चाहिँ बेसिकली उनीहरूले फोटो खिचेर पनि पठाइरहन्छन् या त्यसपछि हामी साँझ एक राउन्ड फेरि गुरुकुलमा जान्छौँ होइन, त्यतिखेर स्टुडेन्टहरूलाई भेटेर ती उनीहरूको क्वेरीहरू पनि सल्भ गर्छौँ। जनरली 4 बजीदेखि 5 बजीसम्म हामी फेरि एकचोटि गुरुकुलमा राउन्ड ट्रिपमा जान्छौँ है त, बाहिर बाहिरको कामहरू सकेर र फेरि पनि त्यहाँ स्टुडेन्टलाई हेल्प गर्छौँ।
विद्यार्थीहरूका लागि यति धेरै मिहिनेत गरिरहनु भएको छ भनेर बुझ्यौँ हामीले।
लाइक हामी फिजिकली कुनै टाइममा गुरुकुलमा नभए पनि हामी यो मिडियाको इलेक्ट्रोनिक मिडिया जस्तै अब भयो, भाइबर भयो, फेसबुक भयो, हामी यसमा पनि एक्टिभ छौँ। हामी यसरी पनि उनीहरूको क्वेरीको आन्सर दिइरहेको हुन्छौँ र हाम्रो साइटमा पनि, हाम्रो gurukulca.com साइटमा पनि हामीले क्वेरी एउटा सेक्सन पनि राखेका छौँ। त्यसमा चाहिँ कुनै सब्जेक्टको कुनै टिचरलाई केही सोध्न पर्ने छ भनेपछि त्यो हाम्रो विद्यार्थीलाई मात्रै होइन, त्यो नेपालमा भएका या इन्डियामा भएका या जहाँसुकै भएका जोसुकै विद्यार्थीले पनि कुनै सब्जेक्टको केही क्वेरी छ भने चाहिँ त्यहाँ उसले सोध्न सक्छ र हामी उसको रिप्लाई पनि गर्छौँ।
भनेको कोही विद्यार्थीलाई जस्तो ए भन्ने विद्यार्थीले सिए पढिरहेको छ, उसले केही कुरा बुझेन भने gurukulca.com गएर उसले त्यो क्वेरी राख्न सक्ने भयो अनि त्यसको तपाईँले चाहिँ उत्तर दिनुहुन्छ।
सक्छ, उत्तर पठाउँछौँ उसलाई।
यस्तो कन्सेप्ट चाहिँ कसरी आयो दिमागमा?
त्यही त स्टुडेन्टहरूलाई अब प्रब्लम हुन्छ कतिपयचोटि, किनकि हामीले सम्झे हामीलाई स्टुडेन्ट हुँदाखेरि चाहिँ के प्रब्लम हुन्थ्यो, कतिपयचोटि एउटा प्रोभिजन जति पढे नि बुझिँदैन होइन, यो कहाँ गएर सोध्ने, सरहरूसँग पनि टाइम छैन होइन, साथीलाई भने उसलाई नै आउँदैन होइन। यो समस्याहरू हुँदाखेरि यसो रियलाइज गर्दाखेरि सायद अहिले पनि ती प्रब्लम त होलान् भन्ने थाहा भयो, किनभने हामी भर्खरै फ्रेस पढेर आएको हो हामीहरू होइन। त्यही भएर अब मार्केटमा सायद स्टुडेन्टहरूलाई यो प्रब्लम होला र यसलाई हामी कसरी डिल गर्ने, कसरी सर्ट आउट गर्ने, यसमा जब हामीले वर्क गरे, हामी मेघराज सर, म, हामी शङ्कर सरहरू बसे, अनि हामीले के गर्यो भन्दा ल ठिक छ अनलाइनै एउटा पोर्टल बनाऊँ होइन, जसमा स्टुडेन्टले क्वेरी रेज गर्न पाउने, त्यो हामीले पढ्ने अनि रेस्पेक्टिभ टिचरलाई हामीले सेन्ड गर्ने, अनि टिचरबाट त्यो आन्सर आएपछि हामीले त्यो स्टुडेन्टलाई रिभर्ट ब्याक गरिदिने, अनि पुरा डिजाइन गरेर यसमा हामीले वर्किङ गरेर चाहिँ हामीले यो वेबसाइटमा चाहिँ यो मोड्युल पनि राखेका छौँ।
जस्तो यो बिचमा धेरै कुराहरू चाहिँ कस्तो आयो भने त्यो इन्स्टिट्युट आइक्यानबाट सम्बन्धन प्राप्त छ वा छैन भन्ने खालका कुराहरू पनि आए।
हजुर हजुर,
एक क्वेसन मैले तपाईँलाई सोधेँ भने तपाईँको उत्तर के हुन्छ?
नै अहिले हामी आइक्यानबाट एक्रिडिटेड छैनौँ,
छैनौँ त छैनौँ नै होइन, त्यो नहुनुको कारण चाहिँ सोधेँ मैले।
हामी अहिले इन्डिपेन्डेन्टली नै पढाइरहेछौँ है त। सायद होला भविष्यमा हामी एक्रिडिटेसनमा पनि जाउँला, सायद होला हामी भविष्यमा एक्रिडिटेसनमा नजाउँला, तर अहिले त्यसमा एक्रिडिटेसन लिएर हामीलाई खासै त्यसबाट बेनिफिट्सहरू के हुन्छन्, त्यसबाट के रोकटोकहरू हुन्छन्, त्यो हामीलाई केही पनि नलेज नभएको हुनाले होला सायद चाहिँ हामीले त्यो एक्रिडिटेसन
विद्यार्थीलाई चाहिँ एक्रिडिटेड भएको इन्स्टिट्युटमा पढ्नुपर्छ भन्ने छैन।
खासै गरी त्यस्तो एक्रिडिटेड भन्ने स्टुडेन्टले त सायद कसैले हेर्छन् पनि होला, तर टेक्निकली स्पिकिङ त एक्रिडिटेसन भन्ने चाहिन नपर्ने हो, किनभने सिए स्टडिज भनेको त सेल्फ स्टडी मोड्युलमा बनाइएको कोर्स हुन्छ कहिले पनि। त्यसैले इन्स्टिट्युटले नै एक्रिडिटेसन गरेको कुनै इन्स्टिट्युट छ भनेपछि त सेल्फ स्टडी होइन भन्नुको पक्का प्रमाण हो है त। त्यसैले हामी अहिले एक्रिडिटेसनमा गएका छैनौँ, भविष्यमा सायद हामीले त्यो प्लानिङ गरेर टिमसँग डिस्कस गरेर त्यसमा जान पनि सकिन्छ, त्यो कुनै त्यो छैन,
विद्यार्थीलाई भन्नुपर्दाखेरि चाहिँ यो एक्रिडिटेड संस्थामै पढ्नुपर्छ भन्ने कुरा चाहिँ भ्रम हो।
छैन, त्यस्तो केही पनि छैन। अहिले ठुल्ठुला संस्थाहरू छन् काठमाडौँमा, तपाईँले देख्नु होला जसले एक्रिडिटेसन ल्याएको छैनन्, ठुल्ठुला संस्थाहरू छन् जसले एक्रिडिटेसन पनि ल्याएको छन्। त्यसैले त्यो एक्रिडिटेसन लिनु या नलिनुले कुनै क्वालिटीमा त अर्थ दिँदैन है त। एउटा कि म आइक्यानसँग जोडिएको छु भन्ने मात्रै हो, त्यसको आफ्नो पोजिटिभ पक्षहरू पनि छन्।
जस्तो यो बिचमा तपाईँ आफै पनि आइसिआईबाट उत्तीर्ण गरेर आउनु भएको छ, अर्को मेघराज सर हुनुहुन्छ जहाँ उहाँ पनि आइसिआईबाट उत्तीर्ण गर्नुभएको छ, अर्को तपाईँको फ्याकल्टी हुनुहुन्छ जो चाहिँ आइक्यानबाट उत्तीर्ण हुनुभएको छ।
हजुर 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 हजुर,
तपाईँहरूको मेन फोकस चाहिँ आइक्यान हुन्छ वा आइसिआई हुन्छ वा दुवै हुन्छ वा के हुन्छ?
हाम्रो मेन फोकस चाहिँ सिए स्टुडेन्टलाई क्वालिटी टिचर्स दिने र क्वालिटी मेटेरियल्स प्रोभाइड गर्ने नै हो है त। र हामीले कहिले पनि आइक्यान आइसिआई भन्ने विवादमा जाँदै जाँदैनौँ।
एउटा विद्यार्थी आएर मैले केही बुझिनँ सर, मलाई जानिनँ, मलाई चाहिँ आइक्यान पढ्ने कि आइसिआई पढ्ने के पढ्ने भनेर सोध्यो भने तपाईँको फेयर काउन्सिलिङ हुँदाखेरि के भन्नुहुन्छ?
म चाहिँ त्यतिखेर आइक्यान नै भन्छु। मैले तपाईँलाई कार्यक्रमको सुरुमै भनेको थिएँ कि म प्रिफर चाहिँ आइक्यानलाई गर्छु। यही क्वेसन यदि अलिक पहिला जस्तै 5-7 वर्ष पहिला सोधे भए सायद म यसमा चाहिँ आइसिआई भन्थेँ होला है, किनभने त्यतिखेर मलाई केही पनि थाहा थिएन है। अहिले चाहिँ अब आइक्यान बोर्डको आफ्नो अलि स्ट्यान्डर्ड बढिसकेको छ है त, उसको आफ्नो मेटेरियलहरू पनि केही राम्रै भइसकेका छन् है त। स्टुडेन्टहरूलाई अब किन इन्डिया जाने त पढ्नलाई होइन, अब प्लस त्यहाँबाट आइसकेपछि यता फेरि एक साल आर्टिकलसिप गर्न पर्छ रे सर होइन, यस्ता त्यो पोइन्टहरू पनि भन्छन् स्टुडेन्टहरूले है त। र ठिकै हो, यदि यहीँ गर्न छ सबै चिज भनेपछि किन अब इन्डिया गइराख्नु पऱ्यो त भन्ने पोइन्ट छ। तर पनि कसै विद्यार्थीले यदि म इन्डियन बोर्डै पढ्छु भने चाहिँ नि is also welcome.
जस्तो यो बिचमा कतिपय विद्यार्थीहरूले चाहिँ म्यानेजमेन्ट सक्यो के पढ्ने भन्दा चाहिँ सिए पढौँ भनेर त्यत्तिकै हावामा हिँडिरहेको स्थिति पनि छ नि, मान्नुहुन्छ यो कतिपय विद्यार्थीहरू?
हजुर मान्छौँ मान्छौँ। यसमा सिएमा हावामा पढ्न आउने त धेरै हुन्छन्, तर त्यो हावा कहिलेसम्म कन्टिन्यू हुन्छ भन्नेमा डिपेन्ड गर्छ है त। त्यो हावालाई चाँडै रोकेर अब म सिरियसली पढ्छु भने चाहिँ अगाडि बढ्छ, ए यहाँ पनि हावैमै हुने रहेछ भनेपछि त्यो चाहिँ फेरि अलिक गाह्रो हुन्छ उसलाई चाहिँ है।
त्यस्ता विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ?
ठिक छ, आउने सिएमा हामीहरू पनि त्यस्तो खासै अब सिएमा बनि नै हाल्छु होला भनेर त थिएनौँ, हामीले पनि यसो बुझौँ के छ कस्तो छ भनेर जाँदै जाँदै पास हुँदै गइयो, त्यो कन्फिडेन्स आउँदै गइयो र सिए बनियो होइन। त्यसैले यदि पढ्न डिटरमाइन्ड छौँ हामी कि मलाई सिए गर्न छ भनेपछि We are welcome होइन। टाइम पास गर्नलाई चाहिँ आउनु भएन, आफ्नो लाइफको टाइम त्यो वेस्ट किन गर्नु पऱ्यो। ल ठिक छ, हुन्छ नि, भयो होला नभए नहोला, यो एटिट्युडका साथ यदि सिए गर्न आयो भने चाहिँ गाह्रो हुन्छ। किनभने त्यो यदि मलाई गर्नै छ भनेपछि अर्को पावर लाग्छ एउटा होइन। You should not try it, you should do it भनिन्छ नि। Try leaves an option of failure भनिन्छ होइन। Let's try, let's do CA भनेपछि फेल भयो, ओके I tried भन्ने हुन्छ होइन। तर हुँदैन, म गर्छु भनेर आएपछि ठिक छ, म गर्छु त गर्छु, त्यो जिद हुनु पऱ्यो आफ्नो।
जस्तो यो बिचमा ती विद्यार्थीहरूलाई चाहिँ तपाईँले हावामै आए पनि अब सिरियस हुनुपर्ने बेला भयो भनेर लाग्नुहुन्छ।
ठिक छ, किनभने त्यति सिरियसनेस पनि लाइफमा राम्रो हुँदैन होइन। अलिअलि त अब क्याजुअल हुनैपर्छ, तर भित्रबाट त्यो इनर स्पिरिट चाहिँ हुनु पऱ्यो कि होइन मैले सिए पढ्दैछु, मैले गर्न पर्नेछ, मैले मेहनत गर्न पर्नेछ, मैले अगाडि बढ्न पर्नेछ। कुनै पनि चिजमा तपाईँ लाग्नुहोस् न, स्टार्टिङमा त हामी त्यस्तो सिरियस हुँदैनौँ नि, अलिक फनकै हिसाबले लाग्छौँ, तर पछि त्यसमा मजा आउँदै गर्छ, अनि त्यसमा हामी निखारिँदै जान्छौँ, अनि त्यसैको हामी महापण्डित बन्छौँ पछि है त। त्यो
तपाईँ नयाँ भएको कारणले पनि मैले यो सोधेँ, जस्तो तपाईँले अहिले त सिपिटी र क्याप 1 वा सिएका फाउन्डेसन कोर्सहरूमा इनरोल गरिरहनु भएको छ, भविष्यमा तपाईँले सबै लेभल पढाउने सोच छ वा कुन कुन लेभल पढाउनुहुन्छ?
ए होइन, हामी पढाउँछौँ। हामी अहिले सिपिटी क्याप 1 स्टार्ट गऱ्यौँ है त। हाम्रो आइपिसिसी क्याप 2 रनिङ नै छ, अहिले पनि चलिरहेछ, क्लासेस भइरहेछ है।
अहिले पनि छ,
त्यो अस्ति जुन हामीले माघमा सुरु गरेँ ती चलिरहेछन् है त। अब त्यो त अब स्टार्टअप गरिसकेपछि त एन्ड हुँदैन। नेक्स्ट चाहिँ हामी फाइनलमा पनि प्रवेश गर्छौँ। अब हामी अगस्तदेखि सिए फाइनलको पनि कोर्स एनाउन्स गर्छौँ है त। त्यसको लागि हाम्रो तयारी भइरहेछ। हामीले आफ्नो वेबसाइटमा र फेसबुक पेजमा त्यसको इन्फर्मेसन पनि दिन्छौँ र क्वेरीहरू पनि आइरहेछन् स्टुडेन्टको, सर सिए फाइनललाई पनि पढाउनु पऱ्यो भनेर है त। सर फाइनल क्लास कहिलेबाट सुरु हुन्छ भने धेरै क्वेरीहरू आएछन्। अब हामीलाई उचाल्ने भनेको अहिलेसम्म स्टुडेन्ट नै हो है त। त्यही स्टुडेन्टहरू अहिले फेरि सर फाइनल पनि पढाउनु पऱ्यो भनेर हामीलाई रिक्वेस्ट गरेको अवस्थामा हामीले फेरि अब अगस्तदेखि चाहिँ सिए फाइनललाई पनि त्यही क्वालिटी अफ मेटेरियल्स र त्यही क्वालिटी अफ टिचर्स प्रोभाइड गरेर क्लास चाहिँ एनाउन्स गर्छौँ।
कतिपय अवस्थामा भौतिक संरचना वा इन्स्टिट्युटको इन्फ्रास्ट्रक्चरले गर्दाखेरि चाहिँ कतिपय खालका समस्याहरू आउने गरेको भन्ने खालका कुराहरू पनि सुनेका छन्। गुरुकुलको अवस्था के छ यो
होइन, हाम्रो इन्फ्रास्ट्रक्चर त एकदमै राम्रो छ सुरजजी है। हामीले त्यसमा पनि कुनै कम्प्रोमाइज गरेनौँ, किनभने हामीले जब स्टार्टिङमा कसरी पढाउने कहाँ पढाउने सोच्दाखेरि चाहिँ एउटा रुम मात्रै लिने हो कि एउटा फ्लोर मात्रै लिने हो कि होइन, यहाँबाट सुरु गरेँ। पहिला चाहिँ एउटा रुमबाट सुरु गरेँ, फेरि होइन होइन फ्लोरमै जाऊँ भने, पछि होइन होइन बिल्डिङै लिउँ भने है त। त्यो हिसाबले अब स्टुडेन्टलाई केही पनि प्रब्लम होस्, अहिले हामी आफ्नो बिल्डिङलाई फेरि एक्सपान्सन गर्ने उसमा छौँ, हाम्रो त्यस पनि कुरा चलिरहेछ। इन्फ्रास्ट्रक्चरमा हाम्रो त्यस्तो one of the top infrastructure भन्ने नि हुन्छ है त। हामीले आएर म स्टुडेन्टहरूलाई रिक्वेस्ट गर्छु एकचोटि आएर भिजिट गर्नु होइन, कुनै पनि केही पनि चिजमा हामीले कम्प्रोमाइज त गरेकै छैनौँ। यो होइन कि हामी टिचिङ मात्रै राम्रो गर्छौँ, मेटेरियल मात्रै राम्रो छ र इन्फ्रास्ट्रक्चर त्यस्तै छ, म्यानेजमेन्ट त्यस्तै छ, त्यो होइन। हाम्रो इन्फ्रास्ट्रक्चर पनि अनबिटेबल छ, म्यानेजमेन्ट पनि अनबिटेबल छ र हाम्रो अब फ्याकल्टी र मेटेरियल्स त अनबिटेबल छन् नै। त्यो भएर हाम्रो इन्फ्रास्ट्रक्चरमा केही पनि समस्या छैन, झनै राम्रो छ है त। स्टुडेन्टलाई पढ्न जति चाहिने हो त्यो अब एक्स्ट्रा लेभल इन्फ्रास्ट्रक्चर पनि छैन, म त्यो पनि भन्छु है त। तर स्टुडेन्टलाई कम्फर्टेबली बसेर कति पढ्न पर्ने हो त्योसम्मको सबै चिज छ।
वा विद्यार्थीले पढ्न चाहेको खण्डमा वा विद्यार्थीले टिचर चाहेको खण्डमा तपाईँहरू एभाइलेबल हुनुहुन्छ।
एकदम एकदम, हाम्रो मेन उद्देश्य नै त्यही हो, स्टुडेन्टलाई एभाइलेबिलिटी दिनु पर्यो, अप्रोचेबिलिटी दिनु पर्यो। यो हुन भएन कि मलाई क्वेसन सोध्न पर्ने छ र टिचर अभाइलेबल छैन। कतिपयचोटि यस्तो हुन्छ स्टुडेन्टले मलाई क्वेरी पठाउँछन्, मलाई एक दिन लाग्छ, 24 आवर्स पछि म रिप्लाई गर्छु, किनभने कतिपयचोटि त्यो हेर्दाखेरि चाहिँ म ट्राफिकमा हुन्छु, अनि त्यसपछि बाइक अगाडि चलाउनु पर्ने हुन्छ कतिपयचोटि है त। अनि त्यसपछि म ब्याक गरिदिन्छु, अनि फेरि स्टुडेन्टले सर सिन भयो रिप्लाई आएन नि भन्छ है त। त्यो भएर अलि विदिन 24 आवर्ससम्म चाहिँ मैले रिप्लाई गरिदिने गर्छु, सरहरूले रिप्लाई गरिदिनुहुन्छ, अरू सरहरू त झन् अलिक छिटै गरिदिनुहुन्छ। त्यो हिसाबले हुँदाखेरि अप्रोचेबिलिटी छ स्टुडेन्टलाई कि आफ्टर क्लास पनि के चाहियो त स्टुडेन्टलाई होइन। बुक्सहरू पनि छन्, कुन कुन रेफरेन्स बुकहरू चाहिए, के के चाहिए, हाम्रो मेटेरियलबाट पनि उसले कतिपयचोटि सर अरू कुन किताब हेर्न पर्छ भनेपछि we have that also होइन। त्यो भएर सबै चिज भएको ठाउँ हो गुरुकुल चाहिँ।
भनेको विद्यार्थीलाई चाहिने लाइब्रेरी होस् वा विद्यार्थीलाई चाहिने टिचर होस् वा विद्यार्थीलाई चाहिने मेटेरियल होस्, त्यो गुरुकुलमा एभाइलेबल छ भनेर बुझौँ।
हो, सिए पढाइसँग रिलेटेड स्टुडेन्ट, किनभने हामी आफै सिए पढेर आएको होइन, हामीलाई त थाहा छ नि कहाँनिर कहाँनिर के के चाहिन्छ भनेर है त। त्यो भएर सिए स्टुडेन्टलाई चाहिने जति छन्। अब हाम्रो कम्प्युटर ल्याब छैन है त, त्यो चाहिँदैन नि, त्यो त स्टुडेन्टलाई यतिकै देखाउन राखेको चिजहरू हो नि होइन।
त्यो चाहिँदैन।
सिए स्टुडेन्टलाई कम्प्युटर ल्याब त चाहिँदैन अन्टिल एन्ड अनलेस उसले आइटीको केही ट्रेनिङ लिँदै होस्। अब जब आइटीको ट्रेनिङ लिएला त्यतिखेर त अन्य व्यवस्थाहरू पनि छन् है त। उसलाई चाहिने भनेको एउटा फ्याकल्टिज हो, राइट गाइडेन्स हो, मोटिभेसन हो र प्रपर स्टडी मेटेरियल्स र स्टडिङ इन्भाइरोमेन्ट, यो सबै चाहिँ छ।
जस्तो ट्याक्समा तपाईँ अब कस्टिङमा मेघराज अर्याल सर वा अकाउन्ट्समा कोही तर सबै विषयका चाहिँ टिचरहरू चाहिँ कस्तो हुनुहुन्छ समग्रमा, जस्तो सामान्य क्याप वानमा पढाइ हुने वा सिपिटीमा पढाइ हुने विषयका अन्य टिचरहरू चाहिँ कस्तो हुनुहुन्छ?
त्यो पनि हामीले अहिले जब सिपिटी क्याप वानमा हामीले इस्टाब्लिस गर्ने, जब हामीले यो स्टार्टिङ गरे, एनाउन्स गरे, हामी त्यो टाइमदेखि मार्केटमा बेस्ट को छ भन्ने सर्चमै लागे है त। अहिलेसम्म केही टिचरहरू चाहिँ अहिले पनि फाइनलाइज हुन बाँकी छ, हाम्रो अप्सनहरूमा छन् है त, अब नाम नलिउँ है त। तर जे पनि छन् हाम्रोमा टिचरहरू त्यो मार्केटकै बेस्ट हो भनेर बुझ्दा हुन्छ है त।
जस्तो बजारमा जो जो राम्रा टिचरहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर तपाईँहरूले पढाउनुहुन्छ भन्ने बुझौँ हामीले।
हजुर हजुर हजुर। यहाँसम्म छ कि मेघराज अर्याल सरले आफै पनि अकाउन्ट्स आएर पढाउनुहुन्छ सिपिटी क्याप वानमा है त, किनभने मेघराज सर एक त कस्टिङ पनि पढाउनुहुन्छ र सेकेन्ड चाहिँ अकाउन्ट्स पनि पढाउनुहुन्छ। म आफैले पनि क्याप टूमा या आइपिसीमा ट्याक्स नै पढाउँछु र क्याप वान या सिपिटीमा मैले अकाउन्ट्स नै पढाउँछु। त्यसैले हामीहरूले आफै पनि यदि कुनै सब्जेक्ट पढाउन सकिन्छ जुनमा हामीहरूलाई विद्यार्थीले मन पराएका थिए भने त्यो पनि भयो। यो कतै होइन कि हामीले क्याप टू र आइपिसीमा मात्रै पढाउँछौँ, मैले स्पेसली या मेघराज सर स्पेसली, हामीहरू क्याप वानमा जुन हाम्रो सब्जेक्ट हामी पनि पढाउँछौँ र हामीले पढाउने भन्दा बाहेक जुन सब्जेक्टहरू छन् त्यसमा पनि मार्केटमा को छन् त ती पण्डितहरू जो टिचिङलाई एकदम प्यासनेटली लिन्छन्, हामी उनलाई welcome गरी गरिकन बोलाइकन है त, सर मिलाइकन अनि त्यो चिज हामीले टिम स्पेसली डिजाइन गरेका छौँ। हामी एक्सपर्टहरूलाई बोलाउँछौँ।
जस्तो अहिले +2 सकेर सिए अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई गुरुकुलको लोकेसन भनिदिनुहोस् न सरल भाषामा।
सरल भाषामा भन्ने भन्दाखेरि यो बाग बजारमा पद्मकन्या क्याम्पसको छेउमा छ है त। बाग बजार यसो हिँड्दै जाने भन्दाखेरि पुतली सडकबाट रत्न पार्कतिर हिँड्दै जाने भने चाहिँ राइट साइड हेर्दै गयो भने चाहिँ गुरुकुल देखिन्छ, गुरुकुलको गेट पनि देखिन्छ। रत्न पार्कदेखि पुतली सडक हिँड्दै जाने भन्दाखेरि लेफ्ट साइडमा गुरुकुल देखिन्छ। सरल भाषामा भन्दाखेरि यो पद्मकन्या क्याम्पस बाग बजारको साइडमा छ,
भनेको लोकेसन पनि निकै सहज लोकेसन रहेछ।
एकदम सहज। हामीले कुनै पनि पोइन्टमा, मैले भने तपाईँलाई, कुनै पनि पोइन्टमा हामी किन कम नराखौँ, किनभने विद्यार्थीलाई यो पनि हुन भएन कि दुईवटा तिनवटा गाडी चेन्ज गरेर आउनु पर्दैछ। त्यसैले अब बाग बजार भनेको त त्यो बस पार्कबाट नजिकै पोइन्ट हो र म्याक्सिमम् एभाइलेबिलिटी त्यहाँ छ भनेर हामीले त्यो लोकेसन पनि चुज गरेका थियौँ।
यो बिचमा बानेश्वर वा पुतली सडक वा बागबजार भन्ने यी खालका कुराहरू पनि छन् नेपाली सिए क्षेत्रमा, त्यसमा चाहिँ तपाईँले बागबजार नै चुज गर्नुभयो।
हजुर, चुजै यस्तो, जस्तै हामीले हेर्दाखेरि चाहिँ अब बिल्डिङ पनि हेऱ्यौँ, क्लासहरूको स्पेस पनि हेऱ्यौँ, त्यो चाहिँ प्लस पोइन्ट भएर गयो कि। जस्तै दुईवटा कम्पेरिजनमा हेर्दाखेरि एउटा चाहिँ नन लोकेसनमा थियो, त्यो बिल्डिङ पनि राम्रो थियो है त, त्यो चाहिँ लोकेसनमा थियो, बिल्डिङ राम्रो थियो भन्दाखेरि यसो सोच्दाखेरि यहाँ लोकेसन राम्रो छ भनेर हामीले त्यसलाई प्लस पोइन्ट गरेर राख्यो, त्यो चाहिँ हाम्रो प्लस पोइन्ट भनौँ न।
जस्तो विद्यार्थीहरूले लोकेसनका कुरामा, मेटेरियलका कुरामा, टिचरका कुरामा, अब केही कुरामा पनि कम्प्रोमाइज नगर्नु परेपछि चाहिँ गुरुकुल या राम्रो अप्सनका रूपमा छ भनेर बुझाउनु पर्यो विद्यार्थीलाई।
मैले आफै एनालाइसिस गर्ने भने चाहिँ बेस्ट हो है, हुन त सबैले आफ्नो स्टुडेन्टलाई बेस्टै भन्छन् है त, तर यसो हेर्दाखेरि सिए स्टुडेन्टलाई चाहिने जतिको चिजहरू हाम्रोमा बेस्ट नै छ है त, र नचाहिने चिज केही पनि छैन। त्यसैले सिए स्टडिज खोज्ने विद्यार्थीको लागि चाहिँ बेस्ट अप्सन भनेको आजको डेटमा गुरुकुल सिए नै हो।
भनेको +2 पढेर वा +2 सकेर आएका विद्यार्थीहरूले गुरुकुल जोइन गर्दा भोलिका दिनमा पछुताउनु पर्ने स्थिति हुँदैन।
पर्दैन पर्दैन, हामीहरू त यहाँसम्म कन्फिडेन्ट छौँ कि हामीहरू डेमो क्लासमा बस्नु भन्छौँ है त। हामी भन्छौँ डेमो क्लास भनेको हामीले जस्तै अब कुनै केही चिज हेर्दाखेरि हुन्छ नि, पहिला त्यसलाई हेर्न त पाउनु पऱ्यो नि।
यसका बारेमा बताइदिनुहोस् न।
केही चिज किन्दाखेरि यसो हामीले कपडा किन्न जाँदाखेरि यसो छाम्छौँ, हेर्छौँ, लाएर हेर्छौँ, अनेक चिज सेल्फी खिचेर पनि हेर्छौँ कतिपय त है त। त्यही भएर त्यो चिज नहेरिकन त हामी किन्दैनौँ नि। कसैले यो सर्ट हो भित्र एउटा देखाइदिएपछि होइन कसैले किन्दैन। त्यसैले हामीले त भनेको छौँ आएर हेर्नुहोस् एकचोटि, विद्यार्थीहरूले आएर बस्छन् होइन, हाम्रो टिचिङ स्ट्राटेजीहरू, हाम्रो म्यानेजमेन्ट चाहिँ हामीले भनेको कुरा सत्य हो कि होइन है त, यसको लागि आएर हेर्ने। 4-5 वटा क्लास हामीले फ्रीमा गर्छौँ डेमो क्लास है त। त्यसपछि विद्यार्थीलाई यदि हामी मन पऱ्यो भने मात्रै उसले एडमिसन गर्ने, नत्र उसले हामीले त्यसो केही पनि चार्ज चाहिँ गर्दैनौँ।
भनेको भर्ना अगावै विद्यार्थीहरू तपाईँ कहाँ गएर चाहिँ डेमो क्लास हेर्न पाउने भए।
डेमो क्लासहरू लिने पाउँछन्।
कुन कुन विषयको डेमो क्लास हेर्न पाउने भयो?
हामीले अहिले चाहिँ अकाउन्ट्स सुरु गरेका छौँ। अब यो बिस्तारै बिस्तारै हामी सबै सब्जेक्टको डेमो हालिदिन्छौँ त्यसमा है त। अहिले चाहिँ
डेमो हालिदिन्छौँ भनेको कि अनलाइन हो यो?
होइन अनलाइन होइन, जस्तै क्लासमा आयो भनेपछि उसको त्यो प्याकेजमा चाहिँ जस्तै अकाउन्ट्स पनि पढ्ने, म्याथ पनि पढ्ने, ल पनि पढ्ने होइन, यसो इन्ट्रोडक्सन क्लासहरू, त्यसपछि नर्मल क्लास पनि चल्छ। 5वटा क्लासमा त धेरै भइन्छ नि त। जस्तै फर्स्ट क्लासमा चाहिँ हामीले सिएको बारेमा सम्झाउँछौँ, त्यसपछि अकाउन्ट्स नै सुरु हुन्छ। 4-5 दिन चाहिँ ल ठिक छ, अकाउन्ट्स पढाउने सरले कसरी पढाउनु हुँदो रहेछ त होइन, ल पढाउने सरले कसरी पढाउनु, र मन पराएपछि मात्रै बस्छ। हामीले रिभिजन पनि डेमो क्लास सुरु गरेका थियौँ। हामीले 4-5वटा क्लास चाहिँ डेमो हो होइन, यो चाहिँ ल्याऊ, अनि मन नपरायो भनेपछि you can leave, मन पराए चाहिँ तिमी बस्न सक्छौ भनेर हाम्रो रेकर्ड अनुसार चाहिँ हाम्रोमा आइसकेको विद्यार्थीमा एउटा विद्यार्थी मात्रै फिर्ता गयो। ती कसरी फिर्ता गयो भन्दाखेरि तिनले आफ्नो रिजल्ट आउनुभन्दा एडमिसन गरेका थिए पहिले र ती पास भए।
लास्ट दिएको इक्जाममा ती पास भयो। अनि ती विद्यार्थीले भने सर म फाइनल पनि यहीँ पढ्न आउँछु, मेरो फिस यहीँ होस् पनि भने, तर हामीले चाहिँ उनलाई ठिक छ तपाईँको फिस फिर्ता लाउनुहोस्, फाइनल जब होला त्यतिखेर आउनु होला भनेर फिर्ता गरे। नत्र त्यो बाहेक कुनै पनि विद्यार्थी चाहिँ त्यहाँबाट फिर्ता गएन। त्यो हाम्रो रेकर्ड छ।
भनेको भर्ना अगावै 3-4वटा कक्षा पढ्न पाइने भयो, मन लागे पढियो भयो, मन नलागे फिर्ता गए पनि पाइयो।
पाइने भयो। किनकि हामी राम्रो फ्याकल्टीहरूको ग्रुप हो, त्यही भएर हामी यति कन्फिडेन्ट छौँ। हाम्रो मेटेरियलहरूमा, हाम्रो फ्याकल्टीहरूमा हामी कन्फिडेन्ट छौँ, त्यसैले त हामीले यो डेमो क्लासको कन्सेप्ट पनि ल्याएको छौँ र विद्यार्थीहरूले रुचाउँछन् पनि।
यो डेमो क्लास चाहिँ पहिलो लेभलमा पनि हुन्छ, क्याप 1 सिबिटीमा पनि वा के हो?
क्याप 1 सिपिटीमा पनि हुन्छ।
क्याप 1 सिबिटीमा पनि तपाईँले डेमो क्लास राख्नुहुन्छ, रिभिजन क्लासमा पनि डेमो क्लास गर्नुहुन्छ।
हुन्छ।
यो बिचमा तपाईँले क्याप 1 क्याप वा सिबिटी सुरु गरिसकेपछि पनि डेमो के भन्छ त्यो पुरानो रिभिजन क्लासलाई चाहिँ अगाडि नै बढाउनुहुन्छ कि के छ तपाईँहरूको?
हो, बढाउँछौँ। जस्तै विद्यार्थीलाई प्रब्लम भइरहेछ भने जस्तै हामीले रिभिजन क्लास पनि बढाउँछौँ, किनभने अहिलेबाटै हाम्रो नेक्स्ट रिभिजन कहिले हो सर, मेरो यो पालिको इक्जाम बिग्रिने त निश्चित नै छ भन्ने मेसेज पनि आउन थालेको छ होइन।
ए अँ
नेक्स्ट रिभिजन कहिलेबाट हो सर, पढ्न आउँछु भन्ने हुइम चाहिँ फैलिएको छ मार्केटमा है त।
अँ अँ
योपालि इक्जाम बिग्रेपछि सिधै गुरुकुल जान्छु भन्ने पनि छन् है त, र अनलाइन पनि क्वेरीहरू धेरै आएको छन्।
अँ
त्यसैले हामी यो रिभिजन क्लास त हामी अहिले अन्त गर्दैनौँ होइन, किनभने हामीले यहीबाटै सुरु गरे हो र स्टुडेन्टलाई मेनली हाम्रो तिम्रो इन्स्टिट्युट भन्दा नि कसरी राम्रो पढाइ हुन्छ यसमा हाम्रो फोकस छ अहिले है त।
अँ अँ
र एउटा क्वालिटी मेटेरियल्स दिने, क्वालिटी टिचिङ स्ट्राटेजी दिने है त, स्पेसली नेपाल मार्केटमा जब त्यस्तो खासै अप्पर लेभलमा भइसकेको छैन, टिचिङ चाहिँ गइसकेको छैन है त कम्पेरिटिभली अरू ठाउँभन्दा है त, त्यसमा चाहिँ हामीले यो इनिसिएटिभ ल्यायो।
जस्तो पछिल्लो समयमा यसरी इन्डिभिजुअल क्लासेस सुरु गर्ने थोरै मात्र हुनुहुन्छ नेपाली बजारमा।
हो हो
यो बिचमा तपाईँले त्यो थोरैले गरिरहनु भएको काम गरिरहनु भएको छ, यसमा कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ?
हो, हामी त एकदमै कन्फिडेन्ट छौँ यसमा र कन्फिडेन्टको रिजल्ट पनि देखिया छ है त। स्टुडेन्टलाई प्रब्लम छ, स्टुडेन्टहरूले क्वेरी सोधिरहेछन् र स्टुडेन्टहरूबाटै लिफ्ट भएर आएको हो गुरुकुल बेसिकली, नत्र हामीहरू त मजाले नर्मली पहिला पनि पढाइ नै रहेको हो हामीले होइन, हामीले जहाँ भने त्यहीँ पढाइरहेको हो। तर जब स्टुडेन्टहरूले सर मलाई यो सब्जेक्टमा प्रब्लम छ, यो सब्जेक्टमा प्रब्लम छ र केही हाम्रो साथीहरूले पढाइ पनि रहेको थिए र त्यहाँ पनि स्टुडेन्टहरूको बढी एट्र्याक्सन नै थियो, सो why not we, हामीले पनि केही राम्रो गरेर दिन सकिन्छ नि भनेर हामीले स्टार्टअप गरेको र स्टुडेन्टहरूले मन पराएछन्, मन पराइरहेछन् र हामी यसमा एकदमै कन्फिडेन्ट छौँ।
यो रिभिजन क्लासेस वा अरू कुनै इन्स्टिट्युटबाट चित्त नबुझेका, राम्रोसँग पढ्न नसकेका, पढ्न नभ्याएका जो कोही पनि रिभिजन क्लासमा आउन सक्ने भए।
आउन सक्छन्। एक त हाम्रो जुन रेगुलर ब्याच चल्छ होइन, हाम्रो जस्तै अब फ्रेस इन्टेक छ सिपिटी या क्याप 1 को यिनीहरू, त्यसपछि हाम्रो आइपिसिसी या क्याप 2 पनि हुन्छ। उहाँहरूलाई पनि यदि केही समस्या हुन्छ भनेपछि कुनै सब्जेक्टमा उनीहरूले त रिभिजनमा बस्न यतिकै पाए, त्यसमा कुनै एक्स्ट्रा फिस भएन है। तर बाहिर बाहिर पढेर आएर नबुझेको या क्ल्यारिटी नभएको स्टुडेन्टहरू छन् भनेपछि उनीहरूको लागि पनि हामीले रिभिजन स्टार्ट गर्छौँ, उनीहरूको लागि चाहिँ स्पेसिफिकली यो डिजाइन
जस्तो सिपिटी वा क्याप 1 को फ्रेस ब्याचमा गुरुकुलमा पढ्नेहरूलाई चाहिँ त्यो रिभिजनमा फेरि एक्स्ट्रा पैसा तिर्न परेन, त्यसमै चाहिँ विद्यार्थीहरू चाहिँ बस्ने भए।
तिर्नु पर्दैन, पर्दैन, पर्दैन। हामीले चाहिँ उनलाई रिभिजन लिनै नपर्ने हिसाबले पढाइदिन्छौँ होइन, तर पनि उनले रिभिजन कतिखेर लिनुपर्छ भन्दाखेरि कसैको कोर्सै छुट्यो, कोही बिरामी भइदियो होइन, र अब नेक्स्ट 6 महिनामा इक्जाम आउँदैछ, अब फुल ब्याच त लिन भ्याउँदैन नि। जस्तै अब मेरो डिसेम्बर इक्जाम थियो, म बिरामी भएँ, अब बिचको मेरो 1-2 महिना पढाइ पनि छुट्याएको छ भने चाहिँ अब त उसले नेक्स्ट जुनमा इक्जाम दिन्छ नि त, अब उसले पुरा कोर्समा त बस्दैन, त्यसको लागि चाहिँ हामी उसलाई रिभिजनमा बसाउँछौँ, अब उसबाट फिसहरू चार्ज गर्दैनौँ है। तर अरू विद्यार्थीहरूलाई चाहिँ हामीले रिभिजनै गर्न नपर्ने गरी हामी पढाउँछौँ।
तपाईँको आफ्नो अनुभव वा समग्र विद्यार्थीलाई भनिदिनुहोस् न, पढ्नु चाहिँ कसरी पर्छ वा कतिको चाहिँ एकै ठाउँमा बसेर पढ्नै नसक्ने खालका समस्याहरू पनि हुन्छन्, कति कन्टिन्युसली पढ्नै सक्दैनन्, कतिलाई चाहिँ 2-3 घन्टा पढ्न थालेपछि अनि टाउको दुख्ने खालको समस्या हुन्छ, कतिलाई चाहिँ किताब हेरे कि निद्रा लाग्ने हुन्छ होइन?
हो
खास सिएमा पढ्नु चाहिँ कसरी पर्छ?
हो यो अब यसमा पनि दुई प्रकारका विद्यार्थीहरू हुने रहेछन्।
अँ
एक त जो एक्लै पढ्छ र पढ्या पढै गरिदिन्छ, ऊ न निदाउँछ, उसको न टाउको दुख्छ, ऊ चाहिँ पढ्न सक्छ।
अँ अँ
सेकेन्ड क्याटेगोरीका विद्यार्थी हुन्छन्, 15 मिनट पढ्यो, 10 मिनट पढ्यो, 1 घन्टा पढ्यो, अब उकुस मुकुस लाग्न थाल्छ होइन, कहाँ जाउँ कसो गरौँ, मन चञ्चल हुन्छ।
अँ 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 अँ
अब मन त सबैको चञ्चलै छ है त। यसमा चाहिँ म पनि सेकेन्ड क्याटेगोरीकै विद्यार्थी थिएँ है त।
अँ
जस्तै अब 1 घन्टा पढ्यो भने चाहिँ हुन्छ नि, एउटा ब्यालेन्स सिट मिल्यो भने चाहिँ ल ठिक छ, अब हुन्छ नि छोडिदियो हुन्छ नि, सब आयो एकचोटि घुमेर आऊ, वक गरेर आऊ होइन यताउता।
अब सब आयो भने। अँ
यसलाई मिटिगेट गर्नलाई चाहिँ एउटा तरिका मैले के पाएँ भन्दाखेरि एउटा राम्रो यसमा सेयिङ छ, पढाइ भनेको 1 भए दिक्क, 2 भए ठिक्क, 3 भए तानातान, 4 भए हानाहान है त।
उहुँ, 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 उहुँ। अँ, अँ,
यो मलाई चाहिँ मन पर्यो है त, किनभने एक्लै पढ्दाखेरि दिक्क हुन्छ, दुईजना चाहिँ ठिक हुन्छ। तिन चारजना भए चाहिँ त्यो फेरि डिस्कसन हुन थाल्छ, झगडा हुन थाल्छ होइन, त्यो पार्टिसनहरू हुन्छन्। दुईजना मिलेर, दुईजना जसको मन मिल्छ त्यो त्यसरी पनि पढ्यो भने चाहिँ इफेक्टिभ देखिन्छ। अब त्यो पनि स्टुडेन्टमा डिपेन्ड गर्छ, उसले एक्लै नै पढ्छु सर भनेपछि that's good है त। होइन सर मलाई एक्लै निन्द्रा लाग्छ, पढाइ मनै लाग्दैन भनेपछि आफ्नो मन मिल्ने साथी होइन, जससँग खासै झगडा हुँदैन है त, उसँग बसेर पढ्न सकिन्छ। यो चाहिँ मेरो सुझाव छ। ग्रुप स्टडी भन्दा नि दुईजना मिलेर पढ्ने, ग्रुपै ठुलो नबनाउने, दुईजनासँग मिलेर पढ्ने भन्दा एउटा कम्पिटिसन पनि हुन्छ होइन, यो सुत्दा छैन त म कसरी सुत्नु भन्ने हुन्छ नि है त। सायद त्यो पनि होला, हामीले फाइनलमा दुईजना मिलेरै पढ्यौँ, हामीले आफ्नो सिए फाइनलको प्रिपरेसन गर्दाखेरि त्यसले पनि माइलेज दियो।
भनेको यो सिएमा चाहिँ 18 घन्टा पढ्नुपर्छ, 20 घन्टा पढ्नुपर्छ, नत्र फेल हुन्छ भन्ने चाहिँ होइन।
त्यस्तो होइन, 18 घन्टा 20 घन्टा अब पढ्दाखेरि चाहिँ हामीले पनि, मैले पनि 18-20 घन्टा नै पढेँ लास्ट लास्टमा आएर त, किनभने त्यो डरले गर्दा निन्द्रै नआउने हुन्छ नि, अब भोलि इक्जाम छ। तर सधैँभरि पढ्न पर्दैन, डिपेन्ड गर्छ, कोर्स कम्प्लिट हुन पर्यो। अब इनिसियल स्टार्टिङ टाइमबाटै रेगुलरली पढ्दैछ भने चाहिँ पछि किन 18-20 घन्टा पढ्न पर्यो है। तर स्टार्टिङमा पढाएको छैन कुनै कारणवश भन्दा त पछि पछि त बढी पढ्न पर्यो, त्यो त उसको प्लानिङ अनुसार डिपेन्ड गर्छ है। तर प्लानिङ मात्रै बनाएर पनि भएन, त्यसको एक्जिक्युसन गर्नु पर्यो। यदि फर्स्ट डेबाटै स्टुडेन्ट पढ्छ है त, मजाले आफ्नो अब यदि क्लासेसहरू लिँदैछ भने क्लासेस लिन्छ र घरमा आएर नर्मली आज पढाएको चिजलाई रिभाइज गर्छ र एक दुई हप्ता पहिला पढाएको चिजलाई रिभाइज गर्न भ्याउँदैछ होइन, होमवर्कहरू गर्न भ्याउँदैछ भनेपछि कोर्ससम्म त्यसरी पढ्ने। कोर्स सकिसकेपछि चाहिँ नर्मली दिनमा पढ्ने बाहेक अरू काम केही नगर्ने, टाइममै खाने, टाइममै सुत्ने, पढ्ने, अनावश्यक टाइम वेस्ट नगर्ने। अब बेसिकली त जे गर्नु पर्यो पर्छ नै, त्यति गऱ्यो भने चाहिँ यो पास गर्न चाहिँ सजिलो छ।
अन्त्यमा +2 सकेर बसेका विद्यार्थीहरू जो सिए पढ्न चाहन्छन् तिनीहरूलाई गुरुकुलको बारेमा वा समग्र तपाईँहरूको प्लानिङका बारेमा छोटकरीमा बताइदिनुहोस् न।
हजुर, अब CA is a welcoming and promising career है त। यदि कसैलाई सिएमा इन्ट्रेस्ट छ भनेपछि we welcome, र एकदमै राम्रो लाग्छ कुनै स्टुडेन्ट यदि सिएमा आउँदैछ भनेपछि है त। र सिएमा आएर यदि गुरुकुलमा आउनु छ भनेपछि एकदम कन्फिडेन्सका साथ आउने कि यो नयाँ इन्स्टिट्युट कतै पनि होइन, यी पुराना टिचरहरूले खोलेको इन्स्टिट्युट हो। त्यसैले अब इन्स्टिट्युटलाई बनाउने चाहिँ टिचरहरू नै भएको हुनाले हामी चाहिँ एकदमै एक्सपिरियन्स टिचरहरूको ग्रुप हो, एक्सपिरियन्स्ड मेटेरियल छ। हाम्रै स्टुडेन्टहरू पनि धेरै राम्रो मार्क्स ल्याएर पास पनि भएका छन् विगतमा है त। त्यही भएर आउँदा हुन्छ, कन्फिडेन्टली आउने र सिए बन्नु नै छ भनेर आउने, त्यो ट्राई गर्ने हिसाबले चाहिँ नआउने है त। Yes I will do it भनेर आउनुहुन्छ भने चाहिँ we welcome you.
भोलिका दिनमा गुरुकुल पढेका विद्यार्थीहरूले कतै न कतै गएर मैले गुरुकुलमा बेकार पढेछु भन्ने इन्भाइरोमेन्ट हुँदैन।
त्यो कतै पनि हुँदैन, त्यसमा चाहिँ हामी एकदम कन्फिडेन्ट छौँ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद सर।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट मुकुल भट्ट, जो गुरुकुल सिएका प्रतिनिधि हुनुहुन्छ। गुरुकुल सिएमा उहाँ अध्यापन गराउनुहुन्छ। आजको श्रृङ्खला यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई मेल गर्न सक्नुहुन्छ, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ वा कुनै पनि माध्यमबाट हामीलाई तपाईँका सल्लाह सुझाव तथा प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। तपाईँका विभिन्न सल्लाह सुझाव तथा प्रतिक्रियाहरू आइ नै रहेका छन् र त्यही अनुसार हामीले हाम्रो कार्यक्रमलाई परिष्कृत बनाउँदै लगिरहेका छौँ। आजको श्रृङ्खलासम्म आइपुग्दा हामीले सिए सप्ताहको तेस्रो भाग पुरा गरेका छौँ। अरू चार भागमा हामी चार्टर्ड एकाउन्टेन्सीका बारेमा वा चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका बारेमा विविध कुराकानी अरू श्रृङ्खलाहरूमा पनि गर्ने नै छौँ। आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।